त गाह्रो मान्नु पऱ्यो नि सर। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर? हेलो।
सुनिरहेको छु नि सर, साह्रै राम्रो भनिराख्नु भएको छ। हजुर सर।
हो, अनि त्यसले गर्दाखेरि अब जस्तो कि यो हामी जहिले पनि भनिरहँदाखेरि यो यस्तो हुँदैन क्या बजारमा। अब यो कुराहरू चाहिँ नि बिस्तारै बिस्तारै देखिन्छ, देखाउन पनि सकिन्छ। तर जुन हामी नेकेड आईले हेरिरहँदाखेरि यो बढ्यो, हामी रमायौँ, एकदमै ठिक छ, बढिरहेको छ। आज यो सबै 6-7% अब केही कुरा होइन, एकदमै पोजिटिभ भाइबले एकदमै उल्लासमय छुट सुट यो दुनियाँभरि सबै कुरा भएको भए चाहिँ नि हो, त्यो कुराहरू मान्न पनि सकिन्छ। आजको दिनसम्म त आइपुगेको छैन। एउटा रिपोर्ट बेसमा बजार बढ्छ भन्ने कुरामा त मलाई यसरी बढ्छ भन्ने कुरा त होइन। भोलि अब यही यति नै, भोलि नै यति नै, अहिले बढेको जस्तै बढिरह्यो भने अनि पर्सिको दिनमा किन्ने मान्छे को आउँछ त सर? मैले भने होइन, बढोस् बढोस्, यो बढेर डबलै होस्, यो चौबरै होस्, केही छैन, फरक केही पनि होइन। तर डिमान्ड र सप्लाई जबसम्म बजारमा बनिरहेको रहँदैन क्या, यो लेभलमा 81 यत्रो भोल्युम आउनु भनेको चाहिँ नि अलि रमाइलो चाहिँ नि रमाइलो हो सर। मैले यो भन्न खोजेको त्यही भएर अघि सरले भनेको कुरामा चाहिँ नि पक्कै पनि हो भन्न चाहिँ नि सकिन्छ है सर। जम्मा हामी कतिवटा छ होटेलको चार पाँचवटा, पाँचवटा त के अरे स्किप छ नि सर। हजुर।
हजुर हजुर सर।
त्यही भएर दिगो हुँदैन भन्न खोजेको है। त्यो भन्न खोजेको दिगो भनेको मतलब के होइन कि हामीले बजार, हामीले मार्केट अथवा हामीले यो अलिकता फन्डामेन्टल भने पनि जुनसुकै जेसुकै भने पनि नि केही समयको लागि, 6-7 महिनाको लागि, 1 वर्ष 2 वर्षको लागि बजार लाई चलायमान गर्ने हो भने यसरी लगभग लगभग म त यस्तो सोचिरहेको थिएँ कि यो हाइक आउँदाखेरि यो होटेलको इन्डेक्समा अहिलेसम्म त देखेको छैन होइन सर, कुनै पनि यो बजार बढिरहँदाखेरि अहिलेसम्म त मैले अलि राम्ररी याद गर्न पाइरहेको छैन। नत्र भने पहिला पहिला त अब त्यो सब इन्डेक्सहरू अलिक कम कम आउँथ्यो, अहिले चाहिँ नि सब इन्डेक्सहरू आइरहँदाखेरि यदि बजार बढिरहँदाखेरि 10% हाइक भयो भने, सेक्टरमै 10% हाइक भयो भने के हुन्छ त भन्ने खालको कुरामा चाहिँ नि म अलि छक्क भएको छु के सर। हाम्रो त 10% बढ्नु, सेक्टरै 10% मुभ हुनु भनेको त डेन्जर हुन्छ सर। हिजो चाहिँ नि अब लगभग लगभग 7% जति देखाएको थिएँ, अहिले पनि 7%मै क्लोजिङ भयो, 7.5% जति बढाएको थियो क्या सर सेक्टरै। यो सेक्टरै 7.5% 10% गर्ने गरेर बढ्नु भनेको चाहिँ नि के हुनुपर्छ भन्दाखेरि एकदमै एकदमै विशाल पोजिटिभ न्युज आउनुपर्छ यो लेभलमा है, यो बजारमा भन्न खोजेको। अघि तपाईँले पढिरहेको दुईवटा वाक्यहरू चाहिँ नि सही छ सर। हो, यस्तो बेलामा अब तपाईँले सप्लाई दिन पायो अथवा सप्लाईले यसलाई क्रिएट गर्दै टेस्ट गर्दै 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 आइरह्यो भने पो कुरा हो त। हिजोसम्म त अब सबै मान्छेले किनिरहेछन्, भोलि पनि किन्छन्, पर्सि पनि किन्छन्, अनि चौथो दिन बेच्ने बेलामा किन्ने मान्छे आएन भने के गर्ने? कसको दोष? त्यो चौथो दिनमा किन्ने मान्छे आएन भनेर टोपी लगायो भन्न पाइएन नि। चौथो दिनमा किन्ने मान्छेले के सोचिरहेको हुन्छ, यो बढेको प्राइसमा किनेर मैले माथि बेच्न सक्छु कि सक्दिनँ भन्ने लेभलको त अहिले त हामीले बजारमा त सोच्ने बेला सोध्छन् नि त मान्छेले, यसरी एकैचोटि बजारमा बढिरहँदाखेरि भनेको हो सर। अरू कुरा त त्यस्तै हो सर, बजार भनेको यस्तै हो। जहाँको पनि चार्ट प्याटर्नहरू भनेको जुन देशको पनि चार्ट प्याटर्न यस्तै नै हुन्छ सर। तर अरू देशमा डिमान्ड र सप्लाईले काम गर्छ, हाम्रो देशमा चाहिँ नि यो 3 दिनसम्म एउटाले बढाइरहन्छन्, अनि चौथो दिन किन्ने मान्छे, पाँचौँ दिन छैटौँ दिन किन्ने मान्छे आनन्दले फत्रक्कै गल्छन् सर। त्यो भनेको है सर, त्यो डिमान्ड र सप्लाई अनब्यालेन्स भयो भन्ने खोजेको। यो चाहिँ नि गर्ने काम चाहिँ नि नेप्से र सेभेनकै काम हो क्या सर। यो हाम्रो यो उसलाई दोष दिन पाइँदैन क्या, यो हाम्रो के अरे एनआरबीलाई। एनआरबीले त छुट्टै तिमीहरू हेर, तिमीहरू तलब खाऊ, यो गर, दुनियाँभरि गर भनेर बसिरहेको छ क्या सर। अब सबै टाउकै नै उसलाई माग्ने गयो भनेदेखि त हामी कहाँबाट हुन्छ? त्यो हुँदैन, त्यो चाहिँ नि हुँदैन सर। है, मैले यति नै भने सर अहिलेलाई।
न्यु सर, यो क्यापिटल मार्केट भनौँ न, स्टक मार्केटलाई अब हामी यो गर्छौँ सेभेनको हटाउन नराम्रो काम गरेछ भने त सरकारले हटाउन सक्थ्यो। सरकार चुप लगाएर मौन भएर बस्छन्, न बोले बोले मात्र गर्छ, केही पनि लिएर आउँदैन, खालि राय सुझाव मात्र ल्याउने काम। साथी हरि सरलाई पनि थाहा होला, अस्तिको राय सुझाव के भयो कुनि, त्यो त मलाई पनि थाहा छैन के के दियो कसो गर्यो।
कुन चाहिँको कुरा हजुर?
त्यो सेभेनसँग अर्थमन्त्रीले के राय सुझाव मागेको छ भनेर एक डेढ महिना अगाडि आएको थियो त, के भयो त्यो?
त्यो चाहिँ त अब नीति कार्यक्रममा आउला नि, दुई चारवटा बुँदा आउनुपर्ने हो 1 गते।
न्युजले त अनि तपाईँको पठायो भनेर न्युजमा छापेको थियो त। नीति तथा कार्यक्रमको लागि त तपाईँको पहिला यस सुन्नु न, पहिलाको नीति तथा कार्यक्रम चाहिँ के के गराएछ र सेवनले राम्रो कुरा?
यसो हो, होइन, हरेक वर्ष त्यो प्रपोजल त मागिरहेको हुन्छ नि। अब जस्तो सेवनको नीति तथा कार्यक्रम भनेको तपाईँको अब यो सेयर के अरे पुँजी बजार सम्बन्धी जन के अरे चेतनामूलक।
है त पहिला यहाँबाट स्टार्ट गर्नु त है त।
हजुर,
सरोकारवालासँग भन्नाले सरोकारवाला भन्ने को को पर्यो, त्यो डिफिनेसनबाट स्टार्ट गर्नु त।
सरोकारवाला भनेको अब यो लगानीकर्ताहरूको यो सेयर मार्केटको हकमा सबभन्दा ठुलो निकाय भनेको सेबोन। त्यसपछि त्यो सेबोन चाहिँ ले चाहिँ नि अब हामीले अलिकति गलत बाटो के गर्छौँ भने त्यो उछिनेर उहाँ प्रधानमन्त्री कहाँ पनि जान्छौँ, उस्तै परे अर्थमन्त्री कहाँ पनि पुग्छौँ, तर हामी त्यहाँ जाने माध्यम भनेको चाहिँ नि धितोपत्र बोर्ड मार्फत हो। धितोपत्र बोर्डले पुर्याइदिँदैन त हाम्रो मेसेज, अब के गर्ने भनेर उही बाउआमाले नपत्याए के गर्ने त, बाजे बजै कहाँ जाने, बाजे बजैले पनि केयर गरेनन् भने कहाँ जाने त भन्दाखेरि छरछिमेक कहाँ जाने भनेको अड्डा अदालत होला त्यो चाहिँ भने जस्तै अब के अरे यो बजारको बाउआमा भनेको धितोपत्र बोर्ड भयो, उसले हेरेन भने के अरे बाजे बजै भनेको सरकार कहाँ जानु पर्यो भने जस्तै हो यो लेमेन भाषामा। अब स्टेक होल्डर भनेको चाहिँ को को हो भन्नुहुन्छ भने धितोपत्र बोर्डले सञ्चालन गर्ने कार्यक्रमको स्टेक होल्डर भनेको Nepal Stock Exchange, CDSC and Clearing Limited, ब्रोकरहरू, त्यसपछि तपाईँको मर्चेन्ट ब्याङ्करहरू, त्यसपछि तपाईँको लगानीकर्ताहरू, banker association, listed company, company registrar, त्यसपछि तपाईँको अब यो सँगसँगै यो जस्तो विद्युत नियमन आयोग अनि बिमा प्राधिकरण, यी के अरे यी सबै यो सेयर भन्ने चिज चाहिँ नि जुन जुनमा त्यो के अरे छुन्छ त्यो सबै तपाईँको स्टेक होल्डर हुन्।
हजुर सर, हजुर साउन्ड गयो है हजुर सर, कि मैले नसुने हो?
हजुर हजुर हो, यी मैले जति नाम लिएँ योभन्दा अझ बढी पनि होलान्। अब हामी कहाँ अलिकति के पनि गलत अभ्यास छ भने अब एफएनसिसिआईलाई पनि चेम्बर अफ कमर्सलाई पनि एउटा सिट दिएको छ, त्यो चाहिँ के अरे एक एकवटा त्यहाँ उसमा सञ्चालकमा दिएको रहेछ। म चाहिँ यसको एकदम कडा विरोधी हो। किन भन्नुहुन्छ भने एफएनसिसिआईको न तिनीहरूको विधानमा होला न त्यो कामको प्रकृति मिल्छ। उनीहरूले त उत्पादन यति वृद्धि गर्ने, फलानु यतिवटा औद्योगिक क्षेत्रको स्थापना गर सरकार, अब हामी चाहिँ नि यति रोजगारी दिन्छौँ, ट्याक्समा चाहिँ नि यति कलेक्सन वृद्धि गर्छौँ, के अरे अनि तपाईँको निर्यात चाहिँ प्रतिस्थापन गर्छौँ, अझ हामी पनि हाम्रो प्रोडक्ट पनि विदेशमा निर्यात गर्छौँ त भन्दैनन्। गर्छन् के त भन्दा त्यो ब्रोकरले गर्नुपर्ने, लगानीकर्ताको कुनै सङ्घ सङ्गठनले गर्नुपर्ने काम सेयर शिक्षाको बजेट चाहिँ लिएर जाँदो रहेछ तिनीहरू त। त्यो तिनीहरूको उद्देश्यमा पर्दै पर्दैन। त्यो चाहिँ के दुखेको औषधि कहाँ लगाएको जस्तो भन्ने जस्तै हो। त्यसले गर्दा स्टेक होल्डर भनेको त्यही हो। अब त्यसमा मैले एउटा छुट्याएको तपाईँको यो अडिटरहरू पनि होला, किन भन्दाखेरि यो कम्पनीहरूको अडिट के गर्ने कसरी गर्ने भनेर यो चार्टर्ड अकाउन्टेन्ट संस्था पनि पर्ला। त्यस कारणले यो सेयरसँग सम्बन्धित जो जो जोडिन्छन् ती सबै स्टेक होल्डर हुन्। अब जस्तो के अरे अस्पतालहरू पर्दैन किनभने ऊ अर्कै लाइनको पर्छ स्वास्थ्यतिरको, शिक्षण संस्थाहरू पर्दैन, त्यो शिक्षा मन्त्रालय अन्तर्गत जान्छ। तर यी मैले जुन जुन निकायहरूको नाम लिएँ यी चाहिँ नि सरोकारवालाहरू पर्छन् जस्तो लाग्छ। अब केही छुटेको भए अथवा कुनै
होइन, सरले अरू पनि छुट्याउनु भयो है सर, रेटिङ एजेन्ट पनि छुट्याउनु भयो सर।
हो क्रेडिट रेटिङ एजेन्सी हो, त्यो पनि पर्छ, त्यो पनि स्टेक होल्डरमा पर्छ। त्यही हो। अब यो विकास ब्याङ्कहरू भयो, त्यसपछि के अरे यो लघुवित्तहरू भयो, यी सबै पर्छन्। तिनीहरूका पनि सङ्घ संस्था छन् नि।
हो, तिनीहरू पनि सरोकारवाला हुन्। किनभने जसले आफ्नो उद्देश्यमा यो क्यापिटल मार्केट भन्ने चिज चाहिँ नि कुनै न कुनै किसिमले त्यहाँ राखेको समावेश गरेको छ, ती सबै तपाईँको स्टेक होल्डरहरू हुन्। अब लगानीकर्ता भनेको चाहिँ त तपाईँको मैले एकचोटि गन्दाखेरि 17-18 पुर्याएको थिएँ, अर्कोचोटि त्यो 119 दफा भएको ऐन मजासँग दोहोऱ्याएर पढ्दाखेरि 22 ठाउँमा लगानीकर्ताहरूको हित संरक्षण भन्ने शब्द परेको रहेछ। अब त्यो त लगानीकर्ता त झन् तपाईँको अब एउटा कुनै ऐनमा एउटै के अरे अर्थ 22 ठाउँमा के अरे आउने गरी समावेश गरेको छ भने अब त्यो त सबभन्दा ठुलो स्टेक होल्डर त त्यही भयो लगानीकर्ता। त्यसो मुकुन्द सर।
फेरि सर यस्तो हो के सर, फेरि लगानीकर्ताहरूलाई भेट्नै दिँदैनन् के सर।
ल निर सर, तपाईँ चाहिँ ऊ हुनुभयो, त्यो नियामक निकायको तपाईँ प्रमुख हो। ल धितोपत्र बोर्डको अध्यक्ष आजदेखि तपाईँ एक घन्टालाई। ल अब मुकुन्दजी आउनुहुन्छ, ए राष्ट्र ब्याङ्कलाई यो गर भन्नुहुन्छ, म आउँछु होइन राष्ट्र ब्याङ्क ठिक छ, अर्को जान्छ ए राष्ट्र ब्याङ्कले के हो ऊ दारू पियो कि क्या भन्नुहुन्छ, अर्कोले होइन कोक पिएको हो दारू होइन भन्छ। अनि तपाईँले कसको आधारमा निर्णय गर्नुहुन्छ ल भन्नु त?
त्यही त हो, त्यही त कुरा हो नि सर।
उनीहरूको ठाउँमा भएर पनि सोचौँ न इनपुट।
होइन, मैले त्यो त अस्ति पनि भनिदिइसकेँ हो क्या सर।
अब त्यो
हामी जाने मान्छेहरू एउटा भए पो यस्तो यस्तो कुराले छलफल गरेर यो गरिदेऊ भन्ने हुन्छ क्या। एउटा आउँछ एउटा कुरा गरेर, अर्को आउँछ त्यही कुरालाई हुँदैन भन्छ, होइन सर? अब आएर यस्तै छ सर यो कुराहरू।
हरि दाइ, तपाईँले यो जुन चाहिँ यो लगानीकर्ताको सङ्घ संस्था के छ, तपाईँ पनि बेला बेलामा गइराख्नुहुन्छ, तिनीहरूलाई भन्नुहुन्न यो तिमीहरूले यो आन्दोलन सान्दोलन भन्नुभन्दा अगाडि पहिला के के गर्ने त्यो सार्वजनिक गर भनेर एउटा कुरा हरि दाइ त्यो। अर्को कुरा एकछिन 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 एकछिन।
होइन होइन, त्यो त यसो हो नि,
अनि अर्को कुरा जुन चाहिँ अस्ति केशव सरसँग पनि एकछिन कुरा भएको थियो, अब त्यतिखेर अलिकति कमैजना थियौँ। अनि अर्को कुरा यो सबैको जिज्ञासा चाहिँ कस्तो रहन्छ भन्दाखेरि डिस्कस गऱ्यो, ल आन्दोलनमा सपोर्ट गर्यो, तातो तातो घाममा बस्यो अथवा चिसो चिसो खाएर भए पनि जाडो महिनामा पनि साथ दियो, ट्याक्सी खर्च गरेछ, के आयो त प्रतिफल त्यसबाट, त्यो बुदाबाट के आयो त्यो सार्वजनिक कसैले गर्दैनन्। आन्दोलन गर्दाखेरि के के बुदा हो त्यो कसैले भन्दैनन्। यो कुरा चाहिँ यिनीहरूले भनिदिनु पर्ने होइन हरिदा, यसो भन्नुभयो जहाँ भेट्नुभयो भने चाहिँ भन्नुहोस् त यो गर्नु पर्यो भनेर, नभए त्यो कसले सपोर्ट गर्छ यस्तो तरिकाले त।
होइन होइन, मैले तपाईँको भन्ने कुरो भनिरहेकै छु, रिक्वेस्ट गर्ने कुरो रिक्वेस्ट गरिरहेकै छु, गाइड गर्ने कुरो गरिरहेकै छु। अब केही परिणाम आउला नआउला हामी प्रयासरतै छौँ। तर कुरो के हो भने अब हामी जति कम्फर्टेबल अहिले छौँ त्यति देखिन्छौँ, त्यति कम्फर्टेबल छैनौँ। किन छैनौँ भन्दाखेरि अब यो हिजो पनि, हिजो कि अस्ति हो कहिले हो, एक ठाउँमा कुरा गर्दाखेरि अब यो ब्याङ्कहरूले चाहिँ त यो उनीहरूलाई अलिकति फेसिलिटी छ, यो 5% नकटाउने त्यसरी अहिले चाहिँ विवरण पेस गरिरहेछ। अब असार मसान्तमा चाहिँ देखाउनै पर्ने हुन्छ, त्यतिखेर ठुलो भङ पर्छ भन्दै हुनुहुन्थ्यो एकजना अलि जानेकै मान्छेले। अब हामी तपाईँको कस्तो देशको वासी हौँ भन्दाखेरि यहाँ नियम कानुनले काम गर्छ, नियामकले कुरो बुझ्छ, त्यहाँ विज्ञ मान्छे छ, त्यहाँ चाहिँ मेरिटको आधारमा गएको मान्छे छ, हामीले चिन्ता गर्नु पर्दैन, हामीले होसियारीपूर्वक लगानी गरे पुग्छ, कमाई के अरे स्वत हुन्छ भन्ने चाहिँ नि लगानीकर्ताहरूको सोचाइ छ। तर यहाँ तपाईँको पहिलो कुरो नमागिकन कसैले दिँदैन। अब हुँदै जाँदा अहिले तपाईँको कस्तो कन्डिसन आयो भन्नुहुन्छ भने जति पछिल्लो सरकार त्यति त्यति खराब हुँदै गएको देख्छु मैले। अब म मात्रै, अब मलाई मात्रै त्यसो लागेको हो भने अब माफ गर्नु होला, अब अरूहरूको पनि होइन यो यसले भनेको कुरो ठिकै हो जस्तो लाग्छ भने जति जति पछिल्लो सरकार त्यति त्यति तपाईँको खराब हुँदै गएको छ। र हामी कस्तो देशका वासी हौँ भने कुनै अधिकार तपाईँको कसैले दिनेवाला छैन, खोसेर लिनुपर्ने ठाउँका मान्छे हौँ। अब त्यो खोसेर लिने भनेको तपाईँको एकजना, दुईजना, पाँचजना, 10जना, 100जना गएर हुँदैन। त्यो चाहिँ कति भन्दा कमसेकम पनि त्यो जसले अधिकार दिने हो जसले फेसिलिटेट गर्ने हो, जसले नीतिगत सुधार गर्ने हो, त्यो मान्छेलाई डर नभएसम्म त्यो सुधार गर्दैन। त्यसकारणले अब हामी यहाँ यत्रो लगानीकर्ता के अरे अहिले ल यही हाउसमा हामी कति 157 जना छौँ भने त्यो 157 जना मध्ये तपाईँको हामी 7 जना पनि छैनौँ होला त्यसरी के अरे प्रयास गर्ने। अनि कहाँबाट रिजल्ट आउँछ भने के मुकुन्द सर, त्यति कुरो विचार गर्नुहोस् न। मलाई चाहिँ त्यस्तो लाग्छ।
हरि सर, निर सर अथवा मुक्ति सर, हाम्रो रोहन सरलाई एउटा क्वेसन, के अरे पुँजी बजार जोखिमको क्षेत्र हो भनेर मात्र लेखिदिएर पुग्यो सेवनलाई, जोखिम भने के हो कसले पढाउन्थ्यो? अनि एउटा हरिदाई, एउटा त्यो मैले कहिले हो त्यो नेपाल धितोपत्र बोर्ड एन के अरे धितोपत्र एन कि के हेर्दाखेरि त्यहाँ एउटा इन्भेस्टर्सहरूको फन्ड छ कि इन्भेस्टर प्रोटेक्सन फन्ड कि के भनेर, त्यो पैसा चाहिँ कहाँ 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 लिएर जाँदो रहेछ उठाएर, त्यो बुझ्नु त एकचोटि।
होइन, त्यो प्रोटेक्सन फन्ड
लगानी सुरक्षण कोष भनेर छ कि लगानीकर्ता सुरक्षण कोष कि के भनेर छ तिनीहरूसँग फन्ड?
त्यसमा पैसा चाहिँ छ कि छैन?
मैले नियममा पढाए त मलाई कहाँबाट थाहा हुन्छ, ब्यालेन्स सिट थोडा मसँग।
होइन, नियममा त मैले पनि 5-6 चोटि पढेँ, अनि यो चाहिँ कहाँ लागू भएको छ भनेको त्यो कानुन कहाँ अक्षरशः पालना हुन्छ भनेको दुई चारजनाले गर्ने के?
त्यस्तो त भनेर त कहाँ उम्किन पाइयो त।
त्यही त अब के अरे त्यो चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले भनेको प्रावधान त्यहाँ छ र त्यहाँ के अरे कार्यविधि बनाएर त्यो चाहिँ नि ऊ के अरे यो सञ्चालन गरिनेछ भनेको छ। मेरो विचारमा त्यो कार्यविधि नै बनेको छैन के। कार्यविधि बनाएपछि त सञ्चालन गर्नु पर्यो, त्यसलाई बजेट छुट्याउनु पर्यो। त्यसले गर्दा त्यो चाहिँ मेरो विचारमा सञ्चालन गरेकै छैन होला, कार्यविधि बनेको छैन होला।
कार्यविधि भने यो डाइरेक्ट निर्देशिका जस्तो हो।
हो, निर्देशिका, कार्यविधि अनि तपाईँको यो हुन्छ नि एक थरी अलि मनपरी गर्ने कानुनहरूको के त्यो तल्लो तहका कानुनहरू
हजुर,
हो, त्यो चाहिँ मा होला। यसो हो क्या मुकुन्द सर, तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भने तपाईँले कसैलाई डक्टर पढाउनुहुन्छ भने 50-60 लाख खर्च लाग्छ, पाइलट पढाउनुहुन्छ भने तपाईँको करोड जति खर्च लाग्ला। यहाँ मैले यति धेरै मान्छे के अरे भेटिसकेँ जसले तपाईँको सेयरको शिक्षा लिनलाई 2-4 करोड गुमाएको छ र अब जिन्दगीमा यो सेयरमा कहिले पनि नजानु भनेर सराप्दै उसको तपाईँको सर्कललाई प्रचार प्रसार गर्छ। अनि कहाँबाट यो मार्केट माथि जान्छ त? ल तपाईँ आफै विचार गर्नु न। यहाँको सबभन्दा महँगो शिक्षा यो सेयरमा के अरे ऊ क्यापिटल मार्केटमा लगानी गर्ने शिक्षा भयो। अनि सेयर के अरे सचेतना कार्यक्रमको पैसा चाहिँ नि एफएनसिसिआईले लिएर जान्छ। अब एफएनसिसिआईले के कार्यक्रम गर्यो भनेर त्यो सेवनले भिडियो माग्नु पर्यो नि, त्यो कागजमा लेखेको लिस्ट र सिग्नेचर गरेर भयो। अहिले त जमाना अनुसार चल्नु पर्यो नि। तपाईँले कति लामो, कति घन्टे, कति सय, कति हजार, कति लाखलाई तपाईँले सेयर शिक्षा दिनुभयो, के अरे सचेतना कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको भिडियोग्राफी चाहियो भनेर मागेको छ तिनीहरूले, छैन। अब मिलोमतोमा अब काले काले मिलेर खाउँ भाले होला।
बत्ती गयो त मेरोमा त। ओके मुक्ति सर, हजुर के एड गर्नु, निर सर के एड गर्नुहुन्छ? अनि यो मेरो यो अर्को प्रश्न है त, जसले सम्बोधन गरिदिँदाखेरि पनि हुन्छ। अब यहाँ कहाँनिर ऊ भयो भन्दाखेरि अब भर्खर सिएलआईको केस भनौँ अथवा सिएलआईको केस न्युजमा आएको हुनाले मैले नाम स्टक्सको नाम लिएँ। कसैको स्टक्स छ भने त्यो बोलिदिएकोमा म क्षमा प्रार्थी छु। यहाँ कस्तो भयो देखियो भन्दाखेरि विगत वर्षदेखि यो त्यो सच्याउने कोही पनि लाग्दैन। अस्ति सिएलआईको केस देखिहाल्नुभयो, सिएलआईले बोनस डिक्लेयर गरेर प्राधिकरणसँग पर्मिसन लिएन भनेर। बोनसको नाममा तपाईँको सेयर उचाल्ने र थेचार्ने काम, सानो सानोलाई यो कुरा थाहा हुँदैन। अनि मर्कामा पर्ने त सबै त सानै नै पर्ने भयो त। अनि यो कसरी यसरी हुन्छ? यस्तो बोनस जस्तो चिजमा कारवाही मात्र गरिदिएर पुग्यो त, कमाउनेले त अरबौँ कमाइदिइसकेका हुन्छन्। जसले त्यो न्युजको भरमा अथवा एउटा क्यालकुलेसन गरेर किने हुन्छ, उसले गर्ने गल्ती कम्पनीले गरिदिने, अनि लगानीकर्ता चाहिँ जताततैबाट पीडामा पर्ने त भएन नि त, होइन र? ओके, म तपाईँलाई एउटा मेरो आफ्नै स्ट्याटस पढेर सुनाउँछु है त। कता गयो भन्दा बक्स। ओके, के छ रोहन सर, हजुरको केही छ भने राख्नु होला प्लिज।
मेरो केही छैन है, म चाहिँ सुन्न आएको, मुक्ति सर आउनुभएको थियो अनि मुक्ति सरको सुनौँ भनेर।
ए मुकुन्द सर, तपाईँले उठाउनु भएको कुरो चाहिँ ठिक हो।
पहिला सुन्नु होला है सर, अनि त्यसपछि भन्नु है त। ल, मैले आफ्नो स्ट्याटस राखेको थिएँ। सेयर बेच्ने, टन्नै लाभांश घोषणा गर्ने, कोही रद्द गर्ने, कोही परिमार्जन गरेर घटाउने, नियामक सधैँ रमिता हेर्ने, सोझाहरूलाई फसाउने। योबाट कहिले बच्छन् त सोझाहरू? यो छ कि छैन पहिला त्यो भन्नुहोस् त। हाम्रो नेपाल न्युज सरले पनि सुनिराख्नु भएको छ होला, फेरि रिपिट गरेँ। सेयर बेच्ने, टन्नै लाभांश घोषणा गर्ने, कोही रद्द गर्ने, कोही परिमार्जन गरेर घटाउने, नियामक साथै रमिता हेर्ने, सोझाहरूलाई फसाउने। यो तपाईँको एउटा कम्पनी, मैले यहाँ फोटो मेरो लोडै भएन यो बत्ती नभएर। ओके, 2079-80मा चाहिँ अब यो अस्ति सिएलआईको पनि एउटा केस भइहाल्यो होइन। त्यसपछि एउटा कम्पनीको नाम नलिउँ, बोनस सेयर के परिमार्जन 81/1/21 भनेपछि अस्ति भर्खर भएको रहेछ। 81/1/19मा उसले के गर्यो भन्दा बोनस सेयर 25%, नगद लाभांश 9.5%, त्यसपछि कुल 34.5%। अब त्यसपछि फेरि के गरिदियो उसले, संशोधन गरिदियो। सुन्नुहोस् है, पहिला 9.5% नगद लाभांश थियो, कुल 34.5 हुन आउँछ बोनस सेयर समेत गरेर। उसले चाहिँ त्यसलाई परिमार्जन गरेर बोनस सेयर 25% राखिदियो, नगद लाभांश बोनस 1.131.58 राखिदियो, कहाँ 34.50बाट झरेर अब आएर 26.3158मा कायम गरिदियो। अनि यसरी त मिलेन नि त होइन, नियमसङ्गत भएन नि त होइन र। अब बकाइदा लेटर म दाइ तपाईँलाई म पठाइदिन्छु है त। हरि दाइ, हेलो, मेरो आवाज आइरहेछ?
हजुर, आइरहेको छ।
म तपाईँलाई एउटा लेटर म
यसो होला मुकुन्द सर, यसमा चाहिँ नि अब त्यो कम्पनीले कहाँ टेकेर यो एउटा टर्म चाहिँ नयाँ युज भएको जस्तो लागेको छ मलाई। अब पहिला पहिला यो डिभिडेन्ड बोनस भन्ने शब्द आउँथ्यो, यो पालि इन्ट्रिम भन्ने आएको छ। यो अन्तरिम भनेको तपाईँको सम्भावित नाफाबाट यति चाहिँ दिइहालौँ एडभान्स जस्तो, अरू फाइनल हिसाब के अरे जे होला त्यो अनुसार गरौँला भनेर मेरो विचारमा यो फाइनल अडिट नगरिकन, चार्टर्ड अकाउन्टेन्टले सिग्नेचर नगरिकन इन्टरनल अडिटरले तयार पारेको प्रतिवेदनमा सञ्चालकले त्यता पेस गरेर अनि यता के अरे इन्ट्रिम डिभिडेन्ड दिइहालौँ कि भनेर दिएको हुनसक्छ। अब यो चाहिँ यो बढी यो कुरो चाहिँ नि मुक्ति सरलाई बढी थाहा होला, तर यो अन्तरिम भन्ने उता अरू अरूतिर बाहिरतिर चाहिँ सुने जस्तो लाग्छ। यो जी न्युजतिर के अरे जी बिजनेसतिर अनि यो सिएनबिसीतिर चाहिँ इन्ट्रिम डिभिडेन्ड इतना आ गया भन्दै थियो हिजो, कुन चाहिँले 4100% आयो कुनको डिभिडेन्ड भनेर फुक्दै थियो। त्यसले गर्दाखेरि यो इन्ट्रिम भन्ने शब्द राखेको छ। अब त्यो कम्पनीले कुन कानुनमा टेकेर अब यो अन्तरिम लाभांश पनि दिन सक्ने छ भनेर कहीँ यो अहिलेको नयाँ बिमा कानुनमा पो के अरे बिमा ऐनमा पो छ कि, उसले पनि त्यति साह्रो मूर्खाइ चाहिँ नगरेको हुनुपर्ने हो। यो चाहिँ अलिकति अनुसन्धानकै विषय हो लगानीकर्ताहरूको लागि। अब त्यसमा पनि यो अन्तरिम भन्ने कुरो ल्यायो र अब यो फेरि तपाईँको मोडिफाई पनि भयो, के अरे त्यो परिवर्तन पनि भयो। अब यस्तो घटना कहिलेकाहीँ हुँदाखेरि अरू भविष्यको लागि एउटा लेसन चाहिँ हुन सक्छ। अब कुनैले गल्ती गरेको खण्डमा अब त्यसको नियामकहरूले के रिस्पोन्स गर्छन्, लगानीकर्ताहरू चुपचाप बस्छन् कि अथवा आफूलाई लागेको त्यो जुन नोक्सान हो, घाटा हो, अब त्यो परिपूर्ति क्षतिपूर्ति गराउनलाई प्रयास गर्छन् कि भन्ने एउटा तपाईँको यो चलन बसाउनलाई पनि यस्तो कहिलेकाहीँ यस्ता गल्तीले कुनै ल्यान्डमार्क डिसिजन गर्नलाई पनि सघाउ चाहिँ पुर्याउँछन् है, तर त्यसलाई सम्बन्धित पक्षले युटिलाइज चाहिँ गर्नु पर्यो।
ओके, हरिदाई, मैले तपाईँलाई त्यो दुईवटा एकै ठाउँमा भएको त्यो पिक्चर पठाइदिएछु, हेर्नु त त्यो कुन कम्पनीको भन्दाखेरि यो आइसकेको हुनाले मैले भन्दै यो थियो आइएमई लाइफ इन्सुरेन्सको 2079-80को बोनस सेयरमा नगद लाभांश यसले 2081-1-19मा यसले बोनस सेयर 25% गरेको थियो भने नगद लाभांश बोनस सेयर तथा नगद लाभांशको कर प्रयोजनको लागि 9.50% गरेको थियो। कुल जम्मा 34.50% थियो। यो नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई 81-1-19मा पत्रचार गरेको थियो कम्पनीले। त्यसै गरी यसले रिभाइज गरिदियो 2081-1-21मा। यो स्टक एक्सचेन्जलाई दियो भनेपछि त न्युजमा पक्कै आइसकेको थियो होला। 2081-1-21मा फेरि उसले परिमार्जन गरिदिएर परिमार्जित कस्तो गरिदियो भन्दाखेरि बोनस सेयर 25%, नगद लाभांशलाई घटाइदियो 1.3158, अब कुल हुन आयो 26.133158। अब यो समयमा त के के हुन्छ हुन्छ नि त, होइन र भन्न खोजेको हो हरि सर। इन्टरिम डिभिडेन्ड होइन, इन्टरिम डिभिडेन्डको बारेमा मुक्ति सरले मिल्यो भने मुक्ति सरलाई सन्चो छ कि छैन कुनै फेरि बोल्नुहुन्थ्यो, मुक्ति सर बोल्नु भएन आज। निर सर, बोनसको चलखेल त पहिला निर सरहरूले पनि यसो सिकाइदिनुहुन्थ्यो, यस्तो चलखेल गरे भन्नुहुन्थ्यो, आजकल त बोल्न पनि छोड्नुभयो। चार्ज है दाइ के रह्यो त? अब अपडेटहरू पनि दिएँ मैले है, पोलिटिकल अपडेट नेताहरूलाई झगडा गर्दै ठिक छैन। ल अहिलेसम्म मैले तपाईँहरूलाई न्युज अपडेट गरिदिएँ, विभिन्न
राख्नु है, यो हेर्दैछु म।
हेर्दै हुनुहुन्छ, ठिकै छ। म लेट लिसनर्सहरूलाई रिप्लेस अन छ, तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको इन्डिकेटर्स अपडेट गरिदिएँ भनेपछि आज भएको मैले मे 1देखि मे 7सम्म भएको नेपालको अर्थतन्त्रको चेन्जेसहरू भन्नाले न्युज रिलेटेड न्युजहरू मैले त्यो अवगत गराइदिएँ। त्यसपछि ब्रोकर नम्बर 58को मालिक सन्दीप जलानको ट्विटरको स्ट्याटस लिएर एकछिन छलफल भएको छ। त्यसपछि ट्रेडर भन्ने एउटा ट्विटर ह्यान्डलरको अकाउन्ट्स कसले सेयर मार्केट बचायो भनेर उहाँको भनाइ त्यो उद्धृत गराइदिएँ। त्यसपछि एउटा चित्रकार सरको नेपालको अर्थतन्त्रमा के हो त खास, उहाँहरूले चाहिँ अर्थविद नभए पनि आफ्नो राय साथीहरूसँग जाँदाखेरि र बजारमा जाँदाखेरिको आफ्नो स्टोरी लेख्नु भएको छ, भएको थियो, मैले त्यो जनाइदिएँ तपाईँहरूलाई। म चाहिँ कम्प्लिटली एग्री गर्छु है त उहाँसँग, उहाँको स्ट्याटससँग कम्प्लिटली एग्री गर्छु। हैदाले सुन्नै पाउनु भएन, कस्तो राम्रो स्ट्याटस लेख्नु भएको थियो। पढायो हरिदै?
सर त्यसमा डिसएग्री गर्नुपर्ने कुनै उ नै छैन क्या सर, त्यो एग्री नै हो होइन, फुल्ली एग्री नै हो सर।
हजुर
अघि नै भनिसकेँ क्या, हामी विस्तार गर्ने चक्करमा तपाईँ हेर्नु न, 2 वर्षदेखि एकचोटि 10 अर्बको कारोबार अस्ति भर्खरै भयो होला होइन सर, त्यो झुक्केर 9 अर्ब चान्चुनको 2 वर्षपछिको ठुलो कारोबार भएको।
हजुर
अब कारोबारै भएको छैन, कसरी 20 अर्बको कारोबार भएको संस्थामा होइन, 20 अर्बको 2-3 चोटि कारोबार भएको छ, विस्तार गर्ने भन्ने चक्करमा 2-3 अर्बको कारोबार कस्तो विस्तार हो सर यो? त्यो भनेको के मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर सर।
त्यस्तो हो के। अनि हामी कराएर अनि यो त्यसैले सिधा सिधाको सिधा 1 to 1 अध्यक्ष ब्रोलाई, अध्यक्ष सेभेनको अध्यक्ष जो हुनुहुन्छ अथवा जो भए पनि नि, हामी हप्ताको महिनाको एकचोटि उहाँहरूको ऊ माग्नुपर्छ के, 3-3 महिनामा उहाँहरूको के अरे के भन्छ त्यो मार्केट अपडेट माग्नुपर्छ क्या सर। जसरी यो 3-3 महिनामा यताबाट अपडेट दिइरहेको हुन्छ नि, हाम्रो दिनकै अपडेट दिइरहेको हुन्छ, 3-3 महिनामा मौद्रिक नीतिको समीक्षा भइरहेको हुन्छ। जबसम्म यो 3-3 महिनामा हामीले अपडेट लिने बानी बसाल्दैनौँ नि यो सेभेन नेप्सेप्रति, हामी केही गर्न सक्दैनौँ के सर। एउटा झोका आउँछ, हल्ला गर्छ, ए N30 ल्याउने भनेर आउँछ, अर्को आउँछ हामी यो सिक्न पठाएर लगाइरहेको हुन्छौँ भन्छ। त्यस्तै हो सर। यो मैले यो कसैप्रति रिस पनि पोखेको होइन, आवेग पनि पोखेको होइन, तर हामीले राखेको संस्थाको उहाँहरूको प्रगति विवरण माग्नु पर्यो भन्न खोजेको मात्रै हो। हरि सर, मुकुन्द सर, मैले त यही भनेको है।
निर सर मोनिटरी।
मुकुन्द सर, यसो छ के, यो के अरे तपाईँको यो तपाईँले जुन कागज लेख्नु भएको छ नि, पठाउनु भएको छ नि मलाई अहिले,
हजुर सर हजुर।
यो पेपरको मलाई थोरै याद आयो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब यो कम्पनीहरूले अब डिस्क्लोज गर्छ कि गर्दैन त्यो चाहिँ मलाई थाहा भएन। यिनीहरूले दुई थरी लेटर लेखेको छ। बिमा प्राधिकरणले यो बिमकहरूलाई, अहिलेको कानुनले चाहिँ बिमा कम्पनी भन्दैन के, बिमक भन्छ, इन्स्योरर। बिमा प्राधिकरणले बिमकहरूलाई एउटा चिठीमा चाहिँ, पहिलो चिठीमा यिनीहरूले के भनेको छ भन्दाखेरि बोनस बापत के अरे कलेक्सन भएकोलाई त्यो के उसमा आम्दानीमा गणना गर्नु भनेर लेखेको छ। अनि पछि यो एचआरएल को जब त्यो के अरे यो के अरे अङ्कित मूल्यको विवाद जब अदालतमा गयो, त्यसपछि फेरि बिमा प्राधिकरणले चाहिँ के भन्यो भन्दाखेरि यो के अरे बोनस के भन्छ यो प्रिमियम बापत कलेक्सन भएको रकम चाहिँ नि अहिले जगेडा कोषमा राख्नु, खर्च नगर्नु भन्यो। अब यो दुईटा अब एउटै निकायले अब दुई थरी त्यो पत्राचार गर्यो। अब त्यो बिमकहरूले अब त्यो केलाई आधार मानेर त्यसलाई पनि गणना गरेर मेरो विचारमा यो डिभिडेन्ड उ गरेको होला, तपाईँको डिक्लेयर गरेको होला। तर पछि फेरि होइन हामीले दिएको पछिल्लो निर्देशनको पालना नभएको हो कि भनेर बिमा प्राधिकरणले त्यो चाहिँ घटाइदिएको जस्तो लाग्यो मलाई त। यो तपाईँले पठाउनु भएको लेटर हेर्दाखेरि चाहिँ नि त्यसको असर हो कि जस्तो लाग्छ है। ठ्याक्कै अब 100% चाहिँ छैन म, तर जुन अहिले विवाद उसमा अदालतमा चलिरहेको छ त्यसैको यो चाहिँ नि असरले गर्दाखेरि बिचमा यो प्रिमियम रकम चाहिँ नचलाउनु भनेर लेखेर चाहिँ दियो भन्न चाहिँ सुनेको हो, मिडियामा पनि आएको हो। अब उनीहरूले डिभिडेन्ड डिक्लेयर गर्दाखेरि त्यो रकमलाई समेत गणना गरेर डिक्लेयर गरेको हुनाले त्यो रकम बराबरको चाहिँ नि घटाएर अनि के अरे कारोबार रकमबाट जति नाफा आएको छ त्यो बराबरको त्यो अनुपातको रकम मात्रै डिक्लेयर गराएको हो कि जस्तो लाग्यो। बाँकी कुरा अब यी चाहिँ पत्ता लगाउने त मिडियाका काम हुन्, अब तपाईँ हामीले सक्दैनौँ।
होइन दाइ, यस्तो रह्यो नि त नि, त्यसबाट त गल्तीबाट त उम्किन पाइएन। त्यत्रो लयर राखेको हुन्छ, सचिवहरू हुन्छन् रिलेटेड फिल्डको, ल थाहा नभइकन कुर्सीमा बसे जस्तो भएन र दाइ, कि कसो हो र?
जिम्मेवारी हुनुपर्ने हो। अब त्यो यस्तो कन्डिसनमा अब कसले क्षतिपूर्ति बेहोर्ने भन्ने कुरो तपाईँको त्यो कानुन छैन होला। अब यसलाई के अरे सामान्य इररमा लिन्छ कि अथवा अलिक गम्भीर खालको विषयको रूपमा लिन्छ भनेर कतै कुनै कानुनमा केही सम्बोधन गरेको रहेछ भने त्यो अनुसार हुन्छ, होइन भने अब जे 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 भो भो। हाम्रो नेपालको कानुन चाहिँ के छ भन्नुहुन्छ भने भइसकेको कुरामा चाहिँ नि यो कुनै कार्य सम्पन्न भइसकेको हुनाले अब त्यो विषयमा चाहिँ बोल्नु परेन भन्ने चलन छ।
अनि यस्तो कुराहरू चाहिँ नउठाउने, हाम्रा लगानीकर्ताका सङ्घ संस्था के के भन्ने, तपाईँको ब्यालेन्स सिट क्लियर आउँदैन,
होइन, यसो हो क्या, लगानीकर्ता भनेको तपाईँ पनि हो। त्यो लगानीकर्ता सङ्घ भन्नेले अब कुनै विदेशी सहयोग, नेपाल सरकारको स्यालेरी, तपाईँ हामीले उठाएको पैसा त्यो भत्तामा चलेको छ, त्यो खर्चमा चलेको छ भने तपाईँ हामीले त्यो आरोप लगाउन मिल्छ। अब कसैले जानी नजानी तपाईँको ल यो चाहिँ गर्न पाए हुन्थ्यो, केही गर्दा हुन्थ्यो कि भनेर लागिरहेको छ भने अब त्यो बिचराहरूले गरेको के पो हुन्छ र? फेरि लगानीकर्ताले सिरियसली यो मार्केटलाई तपाईँको व्यवस्थित गर्छु भनेर लागेको जस्तो पनि देखिन्न नि। अब यसो फोटो सोटो खिचाउने, 10 रुपियाँको काम गर्यो के अरे 1000 मोनिटाइज गर्न खोज्ने, त्यसपछि तपाईँको यसो म यो सङ्घ त्यो सङ्घ त्यो सङ्घ भनेर तपाईँको इन्साइडर इन्फर्मेसन लिन खोज्ने, अब त्यो किसिमको लक्ष्य छ नि त। त्यो मार्केटकै लागि म चाहिँ नि केही न केही गरी छोड्छु भनेर लागेको त कसैलाई देखिँदैन अहिलेसम्म। अब तपाईँ र म कुनै उसमा गयौँ, ल मानौँ कतै भनौँ न छलफल गर्न गयौँ, वार्ता गर्न गयौँ भने अब साथीहरू कतिसम्म गर्छन् भने मैले पत्ता लगाएको कुरो जस्तो म चाहिँ कुनै वार्तामा बसिरहेको छु, मुकुन्दजी चाहिँ नि पत्रकार हुनुभयो, मैले तपाईँलाई टेलिफोन डायल गर्छु अनि मैले मेरो मोबाइल खल्तीमा राख्छु, त्यसपछि तपाईँले सुनेको सुनै त्यो पुरा वार्ता चाहिँ तपाईँले सुन्नुहुन्छ। अनि त्यस्तो गरेर पनि हुन्छ त कतै? अनि थाहा पायो भने अर्को पटक कसैले पत्याउँछ? त्यस्तो मान्छेसँग वार्ता गर्छ? समस्या छन् नि। त्यो मार्केट सुधार गर्नलाई जो मान्छे आवश्यक पर्ने हो त्यो फिल्डमा आएकै छैन। अब त्यो मान्छेहरू नआइकन, अलिकति मान्छेको सङ्ख्या नपुगिकन केही पनि हुन्न। उही लगानीकर्ता बाख्रा हुन्, नियामकहरूले सरकारले करले तपाईँको रोजी रोजी खान्छ। अब एकजुट भयो भने खान चाहिँ खान्छ, तर यसलाई पहिला खाउँ कि उसलाई खाउँ कि भनेर त्यो ड्युरेसन चाहिँ बढ्छ के, त्यो हो। त्यस कारणले बाख्रै भए पनि अलिकति ऊ सङ्गठित चाहिँ हुनु पर्यो।
त्यही त हुनु त पर्ने। खै मुक्ति सर बोल्न मिल्छ हजुर? नभए अब कति 2 घन्टा पनि भइसकेछ क्या हो। हेलो हरिदा, अरू केही छ टपिक्स? म तपाईँहरूलाई कस्तो गइहालेँ नि।
अब अरू कुरा तपाईँको खास मेरो केही छैन। अब दुई चारवटा कुरा मैले पत्ता चाहिँ लगाएको छु। हामीले जति सहज रूपमा
के त्यो चाहिँ के पत्ता लगाउनु भयो?
अब के अरे हामीले जति सहज रूपमा लिएको छौँ, जति कम्फर्टेबल सोचेको छौँ त्यति कम्फर्टेबल छैन।
हजुर
अब त्यो समयले क्रमशः क्रमशः बताउँदै जाला, अब मैले यहाँ भनिराख्नु परेन।
हजुर,
अब मेरो काम भनेको तपाईँको अहिले जे छ त्योभन्दा अलिकति सुधार्नको लागि प्रयासरत हो, योभन्दा झन् बिगार्नलाई होइन। अब मान्छेको निन्द्रा खेर के अरे बिगारिदिनु हुँदैन, चिन्ता बढाउनु हुन्न। अब सबैजना एकजुट हौँ, प्रयास गरौँ, केही न केही रिजल्ट आउँछ भनेर मैले सधैँ भन्ने गरेको छु। अब अहिले चाहिँ त यो एक किसिमको यो अन्तरिम बजार, काम चलाउ बजार हो। यहाँको सेयर मार्केट त साँचो अर्थमा सुरु नै भएको छैन। त्यो सुरु गराउनलाई अघि हामीले छलफल गरे जस्तै स्टेक होल्डरहरू, त्यो कुनै एउटा मात्रै तातेर हुँदैन, स्टेक होल्डरको संयुक्त प्रयास भएको खण्डमा एकदम भविष्य उज्जवल छ हाम्रो सेयर मार्केटको।
त्यही ठुलाले पनि भनिदिनु पर्ने कि उज्जवल छ भनेर, हामीले भनेर त भएन नि। म तपाईँहरूलाई एउटा अपडेट गराइदिन्छु। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय त्रिपुरेश्वरले आज प्रथम पटक भनेर एउटा प्रकाशित गरेको छ 2081 1/27। कति हो आज, कति कति हो? ओके, 1/27 मा चाहिँ उहाँहरूले बचत पत्रको नाम, बचत पत्र जारी गर्नुभएको छ। बचत पत्रको नाम छ। अस्ति तपाईँहरूले यो वैदेशिक ऋण के अरे यो वैदेशिक रोजगारहरूको लागि निकालेको भन्नुभयो कि भएन? त्यो राम्रो थियो त्यो बोन्ड। सुन्नु होला, यो बचत पत्रको नाम छ नागरिक बचत पत्र 2086 5 वर्षे, रकम छ 5 अरब मात्र। यो दोस्रो पटक होला यो महिनामा। वार्षिक ब्याजदर 8%, ब्याजदरको भुक्तानी अर्धवार्षिक, खरिद गर्न पाउने सीमा घटीमा रु 10,000 र बढीमा कुल निष्कासन रकमको सीमामा नबढाई रु 10,000ले भागा गर्दा निशेष भाग जाने अङ्कमा। लगानीमा को को सामेल हुन पाउने भन्दा नेपाली नागरिक ब्राकेटमा गैर आवश्यक नेपाली नागरिक समेतले मात्र खरिद गर्न सक्ने। धितो सम्बन्धी सूचना यो बचत पत्र धितो राखी बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन दिन सकिने र जुनसुकै समयमा दोस्रो बजार मार्फत खरिद बिक्री गर्न सकिने। यो तपाईँहरूलाई अपडेट छ। बिक्री खुला हुने मिति 2081 वैशाख 30 गतेदेखि जेठ 30 गतेसम्म। ल, निष्कासन मिति 2081 असार 4 गते निष्कासन हुनेवाला छ। सावा भुक्तानी 2086 असार 4 गते हुनेछ। यो त तपाईँहरूलाई यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जारी गरेको नागरिक बचत पत्र 2086 सम्बन्धी इन्फर्मेसन है त, यो सेयर गरिदिएँ मैले। मुक्ति सर बोल्नु भएन खोइ त। हरिदाई
हजुर हजुर।
अरू के छ त? निर सर पनि बोल्नु भएन। निर सर, साँच्ची यो हाम्रो स्टक मार्केट के वास्तवमा अर्थतन्त्रको अभिन्न अङ्ग मानेको छ त सरकारले अथवा अरू अरू ब्युरोक्रेट्सहरूले? के लाग्छ निर सर? हजुर त धेरै वर्ष पनि भयो।
के पुँजी बजारलाई?
पुँजी बजारलाई देशको अभिन्न अङ्ग मानेछ त?
मानेको मानेको कसरी हुनु सर? मानेको छैन नि सर। मानेको भइदिए भए त जिएम पद खाली नै हुँदैन थियो नि सर, अध्यक्ष खाली नै हुँदैन थियो नि, अभिन्न अङ्ग मानेको भए। सर पनि जोक नगर्नु न।
त्यही त।
त्यो त केही पनि होइन भन्ने जस्तो लागिरहेछ नि उसलाई त। त्यो मान्छेले मलाई यति करोडको सम्झौता गर्ने हो भन्ने मात्र माने अब सर। मानेको छैन सर, कतै पनि मानेको छैन, केहीबाट पनि प्रुफ हुँदैन सर।
अनि यसलाई मान्नलाई चाहिँ गर्नुपर्ने के हो खास निर सर, हजुरको ओपिनियन? त्यही मुक्ति सर आधार।
मान्नलाई त के गर्नु पर्यो भन्दाखेरि मान्नलाई चाहिँ नि होइन, यो जुन चाहिँ नि पद छ नि, जस्तो कि तपाईँको अध्यक्ष जाने भन्ने समय त थाहा हुन्छ होइन, अथवा खाली हुने भन्ने खालको अब कोहीमा पहिला नै नोटिस दिएर यति समयमा के अरे यो अध्यक्ष बन्ने पाउने भन्ने खालको कुरा भयो होइन। एउटा कुरा आज मैले 5 घन्टा 6 घन्टा अगाडि एउटा न्युज पढिरहेको थिएँ। न्युजमा के भइरहेको थियो, अब यो सेभनले के अरे सेभनले आर्थिक वर्ष 81-82को लागि सुझाव दिनु भनेर मागिरहेछ भनेको न त्यो मान्छेले मागेको त्यो सुझाव कसले मागेको होइन, कसले मागेको यो कुनै त्यो के भन्छ मलाई चाहिँ नि जो बसिरहेको अध्यक्ष हुन्छ नि होइन, अथवा एक्टिङ, उसले आफ्नो के अरे इमेल एड्रेसमा लगेर राख्ने हो कि पछि उसले यस्तो यस्तो खालको सुझाव आयो भनेर भन्ने हो कि, नत्र भने यो अस्ति भर्खरै यो 4-5 दिन 15-16 दिन अस्ति अर्थमन्त्रीले पनि उहाँसित सुझाव मागेको थियो, त्यसपछि फेरि लगानीकर्तासित पनि माग्यो, दुनियाँभरि फेरि त्यो सेभनले पनि माग्यो क्या। यो सुझाव त केही उपलब्धि नै केही नै काम भएको छैन। यो सुझाव मागिरहने मात्र, पेपर बुझाइरहने, पेपर दिने मान्छे पनि मलाई त अब चाहिँ नि मूर्ख हो जस्तो लाग्छ क्या, जुनसुकै के जे भने पनि दिइहाल्नु पर्ने भनेर। मैले किन भन्दाखेरि कुनै काम नै हुँदैन, काम नै हुँदैन भन्यो भने त किन सुझाव दिने? अहिले न त्यो अहिले नयाँ के अरे यो अध्यक्ष पनि आएको छैन, एक्टिङ नै गरिरहेछ। त्यो हो भने यो मागिरहनु पर्ने, यो भइरहनु पर्ने जरुरी नै छैन क्या कर्मकाण्डीको लागि मैले देखिरहेको। र अनि हामी अघि पनि कुरा गरी, अघि धेरै नै कुरा गरिसक्यो, उहाँहरूले विस्तार गर्ने एकचोटि है नेप्सेले एकचोटि एउटा कुरा गरेको थियो, हामी लगानीकर्तालाई सचेत गर्छु भनेर क्लास ल्याएको थियो कि एकचोटि ल्याएको थियो कि दुईचोटि ल्याएको थियो जस्तो लागेको थियो। को को अहिले कन्टिन्युटी छ कि छैन क्या? मैले भने मतलब इनबिल्ड पुरानोलाई दिनु परेन होइन, पुरानो भने मतलब यङ, जो जो यङ हुनुहुन्छ उनीहरूलाई लगानी यसरी गर्नुपर्छ, यस्तो यस्तो कुराहरू गर्नुपर्छ, बेसिक एउटै वर्ड हो क्या। त्यो एक कक्षामा क्लास लिन जाने मान्छे अथवा नर्सरीमा क्लास लिन जाने मान्छेलाई के एबिसिडी लेख्न सिकाइन्छ, क ख ग घ लेख्न सिकाइन्छ, यसरी पढ्ने हो, यसरी दुइटा वाक्यहरू पढ्ने हो भन्ने हो, त्यति मात्र दिने हो क्या मेन चाहिँ नि। त्यो अहिले कन्टिन्युटी छ कि छैन सर? मैले चाहिँ यो भनिरहेको हो होइन। कति ठाउँमा छ, कतिवटा हो। अब उहाँहरूले बनाइरहेको कुराहरू अब यो फर्स्टको कुराहरू चाहिँ नि अब कहिले फ्री अफ टाइममा यो कि यो सेभ के भन्छ यो ब्रोकरहरूले पनि त्यो सर्कुलर गर्दै हुन्छ, नयाँ कुराहरू डेभलप भयो भने अथवा केही गर्यो भने पनि, अथवा केही मिडिया मार्फत पनि पोस्ट गर्दै हुन्छ, यो कुराहरू छ सर। त्यसैले मैले चाहिँ नि यो तपाईँले भनेको कुरामा दुइटै कुरा चाहिँ नि मलाई सुट भएन है। हाम्रो उसको अभिन्न अङ्ग पनि होइन सर। अर्को कुरामा हामीसित रियल सेक्टर छँदा पनि छैन सर। अब रियल सेक्टर नभएपछि ब्याङ्क तथा वित्तीय क्षेत्र छ सर, अब त्यसले नै धेरै होल्ड गरिरहेछ। अनि ब्याङ्कको सेयरहरू लिएर बसिरहनु भएको हाम्रो अम्बिका ब्रोहरू हुनुहुन्छ अथवा केही हुनुहुन्छ, यो टिएहरूले भनेको कहाँ पुग्छ, कस्तो हुन्छ भन्नुहुन्छ। अब ब्याङ्कले टिएहरूले भनेर बजार बढ्ने भइदिए त सबैले टिएलाई पैसा दिएर, अम्बिका सरले टिएलाई नै पैसा दिएर सबै उसलाई दिए भइहाल्यो नि। मैले भन्नु खोजेको मतलब सबै मलाई यति पुर्याइदियो ल बाबु तिमीलाई नै पैसा भनेर दिइदिए भइहाल्यो नि। मैले भन्नु खोजेको त्यो हो। यहाँ हामी नचाहिने बाटो भइरहेको हो कि क्या हो के सर? काग धेरै बाटो भयो भने के खान्छ भने जस्तै हो। बजारै शिथिल छ, अब उहाँहरूले टिएलाई दोष दिएर बजार बढ्नु पर्यो नि। हजुर, हेलो हेलो हेलो, यो दुइटै कुराहरू
सर, राम्रो भनिराख्नु भएको छ। हजुर सर।
दुइटै कुराहरू उस्तै हो क्या सर। त्यसैले यो आफू यो जुन जाने त उहाँहरू नै हो होइन, उहाँहरू नै गएर बोल्ने, भाषण गर्ने, यो गरे यो गरे भनेर भन्ने त उहाँहरू नै हो। खोइ केही त गर्न सक्नु भएन, केही त एउटा सानोभन्दा सानो के चारजना मान्छेलाई मलाई अम्बिका ब्रोले यस्तो क्लास लिएर मैले अलिकता सिकेँ भन्ने खालको त मैले आजसम्म पनि देखेको छैन। मैले त यति भेटेको छु कि ल हेर यसले मलाई टोपी लगाइदिनु लागेको थियो, अहिले चाहिँ नि उहाँ नै आफै टोपी लगाएर बस्नु भएको छ भन्ने खालको कुरा पनि सुन्नमा आयो। अब त्यो एनटिसीमा होस् अथवा कुनै टिसीमा होस्, जेसुकैमा हो भने खुल्न मिलेन होइन, धेरै कुराहरू त्यस्तो हो। अब उहाँहरूले यस्तो कुरा भन्न सुहाउँछ कि सुहाउँदैन भएन। त्यसैले त्यो सेवन र नेप्सेले जुन चाहिँ नि सचेतनामूलक कार्यक्रम पनि गर्नु पर्यो र जुन चाहिँ नि हाम्रो राष्ट्रको जो जो अर्थमन्त्री आउनुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ नि हाम्रो ऐना हो, मिरर हो भनिरहँदाखेरि कि यो फुटेको ऐना हो कि कामै नगर्ने के अरे एकदमै पुरानो धुलो धुलै देखिने अथवा त्यसको के भन्छ यो पोलिस मेटिसकेको ऐना हो। उहाँहरूले त्यो भन्न सक्नु भएन क्या सर। मैले चाहिँ नि यो देखिरहेको यो किन भन्दाखेरि यो यस्तै छ सर है, यति नै हो सर, जति कुरा गरे भने पनि त्यही नै हो।
साह्रै राम्रो एन्सर गरिदिनु भयो, thank you है निरज सर, एकदमै चित्त बुझ्दो प्रब्लम पनि भयो, सोल्युसन पनि यो भएको भए हुन्थ्यो है भनेर। अब हामी प्रायः जसो प्रब्लम मात्र डिस्कस गरिरहेको छौँ नि त, तल चाहिँ सुन्नेहरूलाई सोल्युसन चाहिँ के हुन्थ्यो भन्ने कहिले काहीँ सोधिदिनुहुन्छ, मलाई फेरि त्यति आउँदैन, अनि त्यही भएर धन्यवाद है निरज सर, एकदमै thank you. अनि यो निरज सर, यो अलिकति हजुरलाई यस्तो लाग्दैन माथि जुन चाहिँ रिलेटेड फिल्डको भनौँ न अब चाहिँ मान्छेहरू अब अहिलेको पनि तपाईँको हुन आँटेको एउटा चिरञ्जीवी सर हुनुहुन्छ क्या, को को हुन्?
पर्यो त्यो चाहिँ बुझाएको छैन रहेछ।
हजुर,
अनि 20 अरब 26 गते तिर्यो, अनि 27 गतेदेखि लाइसेन्स पनि के अरे ऊ भयो, एक्सपायर भयो के अरे। अनि 13 अरब चाहिँ नि सञ्चय के अरे ऊ पेन्सनको लागि छुट्यायो अरे, अब 22 अरबमा झऱ्यो भन्न सुनिन्छ। के हो अब यो लाइसेन्सको लागि तपाईँको यो के अरे दूरसञ्चार यो ऐन नै संशोधन गर्नुपर्ने कि के छ अरे? अब त्यही कुरा
हो।
आजको होइन, आजको होइन त्यो 21 अरबवाला,
हजुर
त्यो 21 अरबवाला केस भन्नुभएको लाइसेन्स रिन्यू?
हो।
हजुर हजुर, भन्नु न के रहेछ दाइ त्यसमा भन्नु त अलिकति, मैले पनि मलाई पनि बुझ्न गाह्रो भएको, अघि हामी त्यही डिस्कस गरेर बसिरहेको थियौँ।
होइन, त्यो चाहिँ अब 3-4 महिना पहिला 76 अरब थियो रिजर्भ उसको टेलिकमको, अनि खर्च गर्दै जाँदा 55मा झरेछ। 20 अरब सरकारले 26 गते लियो, अनि तपाईँको 13 अर्ब।
21 अरब
हजुर
आज ल्याएको भन्नुभयो होइन?
20 अरब हो, 20 21 होइन 20
21 र 21 21।
त्यो हो। त्यसो भए जरिवाना पनि लियो होला, किनभने वर्षै पछि 4-4 अरब तिर्नुपर्ने थियो अरे 5 वर्षको।
दाइ यसमा साँच्ची यो पनि भनिदिनु त, अघि धेरैजना मेरो पनि प्रश्न हो यो होइन, तपाईँको यो जुन चाहिँ 21 अरब अथवा 20 अरब जति होस्, त्यो पहिलाको वर्षको पनि तिर्या हो कि के हो?
त्यो 20 यो तपाईँको 2081 साल वैशाख 27 गतेसम्मको हो, त्यो
ए भनेको मतलब पुरानो पनि त्यो पुरानो तिर्या रहेछ।
पुरानो तिरेको हो। अनि त्यो एनसेलले नतिरेको भएर अब एनसेल चाहिँ अब कि अदालत जान्छ कि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता कहाँ जान्छ, उसले नतिरेको खण्डमा हामी पनि नतिर्ने भनेर यिनीहरूले पर्खेर बसेको होला। अब यो सरकारी कति 92% चाहन्छन्, सरकारी हिस्सा छ अरे। अब सरकारले त पेलेरै पनि त्यो निर्णय गराएर उही के अरे अर्थ मन्त्रालय, त्यसपछि तपाईँको सञ्चार मन्त्रालय, अर्को कुन कुन मन्त्रालय उनीहरूको पार्टनर छ, उनीहरूले आफैले पनि के अरे सञ्चालक समितिमा निर्णय गराएरै लान सकिहाल्छ नि, उनीहरूकै बहुमत छ, उनीहरूले नै नियुक्त गरेको एमडी हुन्छ। अब त्यो एकजना के अरे पब्लिकको तर्फबाट कति एकजना हुन्छ कि दुईजना हुन्छ, एकजना होला सायद। त्यो बिचरा एकजनाको के लागोस्, त्यो पनि फेरि अब कस्तो मान्छे छ त्यहाँ के अरे पब्लिक डिरेक्टर। त्यसले गर्दाखेरि अब अहिले फेरि अर्को थर्ड अपरेटर चाहिँ ल्याउनु पर्छ भनेर कुराकानी चलाइरहेको होलान्। अब त्यो चाहिँ नि अब पहिला सिजीले लिने कुरा थियो के अरे, सिजीले पनि कतिखेर बिर्सिएछ, उनीहरूको लाइसेन्स पनि एनटिएमा नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा एक्सपायर भएछ, अब त्यो नवीकरण नगर्ने भन्ने कुरा गर्यो के अरे। अब त्यो स्मार्ट टेलिकमलाई कसैलाई बिक्री गराएर चलाउन खोजेको हो अथवा युटिएललाई फेरि जगाउन खोजेको, अब एउटा थर्ड अपरेटर पनि चाहियो भन्दैछ, भइरहेको सुकिरहेको छन्, अब के भन्ने।
मामला गम्भीर छ। हजुर हजुर।
अब यसमा एनटिसीको केसमा यो अलिकति तल धेरै जस्तो सेयरकै सेयर मार्केट नेप्सेकै हुनुहुन्छ। यसमा चाहिँ पत्ता लगाउनु पर्ने यो हुन्छ है, तपाईँहरूको यो 20 अरब चाहिँ जुन चाहिँ हरि सरले पनि भन्नुभयो 2081सम्मको, यो धेरैजनाले भनेका पनि हुन् पहिला। कुरा कस्तो निस्केछ भन्दाखेरि यसमा व्यवस्था, खर्चको व्यवस्था गरेछ छैन त्यो तपाईँहरू पत्ता लगाउनुलाई तपाईँहरूले त्यो कहाँबाट पत्ता लगाउने भन्दाखेरि प्रोभिजनिङ फर एक्सपेन्सेस अथवा तिर्नुपर्ने खर्च भनेर चाहिँ देखाएको हुनुपर्छ ब्यालेन्स सिटमा है। त्यो देखाएको छैन भनेपछि यो यसको चाहिँ अब प्रोफिट एन्ड लस अकाउन्टलाई नराम्रो हिट हुनेवाला छ एनटिसीको केसमा। दुईवटा कन्डिसन भने मैले, एउटा प्रोभिजन गरेको छैन भने सम्बन्धित वर्षमा त्यो वर्षसँग रिलेटेड खर्च नवीकरण शुल्क तिर्नुपर्ने, नवीकरण शुल्कलाई डेबिट गरेर चाहिँ खर्च देखाएर चाहिँ तिर्नुपर्ने नवीकरण शुल्क भनेर प्रोभिजन गरेको छैन भनेपछि त्यो चाहिँ 21 अरब प्रोफिट एन्ड लस अकाउन्टमा हिट हुन्छ है। 21 अरब नभए पनि लगभग 16, 17, 18 अरब चाहिँ हुन्छ। अब गरेको छ भने त तपाईँको रिजर्भ एन्ड सरप्लसलाई केही इफेक्टै हुँदैन है त। यो चाहिँ मैले कन्डिसन राखेर तपाईँहरूलाई भने, भोलि एनुअल रिपोर्ट तपाईँको कसको एनटिसी छ त्यो एकचोटि हेर्नु होला सबैजनाले। एनुअल रिपोर्टमा हुन्छ, खुलाएको हुन्छ।
सर प्रोभिजन त गरेको होला सर, होइन? अब यो खालि पेनाल्टी मात्र गरेको छैन होला क्या सर?
प्रोभिजन गरेको छैन भन्ने जस्तो कुरा निस्केछ क्या निर सर। यो अहिले हरि सरले भन्नुभयो नि तिर्नुपर्ने व्यवस्थामै त्यो बाजिएको कि बुझ कम भएको त्यो गरेको छैनन् भन्छन् कसैले, मैले यो सुनेको मात्र है कुरा, तर लिसनरहरूले ग्यारेन्टीको रूपमा नलिनु होला।
होइन, छुट्याएको चाहिँ थियो रे, तर छुट्याएर पनि चलाएको थियो रे के फेरि।
ए पैसै चलाइदिएको सिधै हाल्यो नि त।
तिर्नु पर्दैन कि भनेर त्यो छुट्याएको चाहिँ छ रे हिसाबमा, तर त्यो 76 अरबमा त्यसलाई पनि गणना गरेर अब त्यो बिचमा चलाउने त्यस्तो भएको थियो रे। त्यो त के अरे तिर्नु।
मैले त 2 अरब त्यो नवीकरण शुल्क ऊ तिर्नुपर्ने भनेर चाहिँ 2 अरब मात्र देखेँ त्यसमा होइन, 2 अरब कति करोड पो थियो यहाँ, मैले ट्विटरमा पोस्ट पनि गरेको थिएँ।
हजुर
मैले त 21 अरब होला भनेर गरेको, त्यहाँ एकजनाले कमेन्ट गर्नुभएको थियो यो 21 अरब होइन 2 अरब, त्यो फिगर होइन रहेछ त्यो। त्यो के छ अब 2 अरब चाहिँ त्यहाँ ब्यालेन्स सिटमा देखिन्छ, अर्को पैसा कहाँनिर छ भन्ने कुरा हो। एनटिसीको नाम लियो नि त के अरे पब्लिक लिस्टेड कम्पनी फेरि के डिस्कस गर्यो भन्ने जस्तो तल लिसनरलाई हुन्छ भनेर भनिदिइराखेको मात्र हो। है सर, कन्टिन्यू गर्नु होला प्लिज।
हजुर, अब त्यही हो कुरो। अलिकति चल्ने खालको गरिखाने खालको कम्पनीलाई अब यो के अरे टिकाउनलाई अब सरकारले पनि के भन्दाखेरि यो अलिकति एक्सट्रिम भयो, जस्तो डुब्न लाग्यो भने 2-4 करोड 10-20 करोड ल तिमीहरूले यो सेटल गर भनेर पैसा पनि दिइहाल्छ, लिने बेलामा पनि सजिलै के अरे लिइहाल्छ। त्यो चाहिँ अलिकति यसो यो के अरे जिम्मेवारी चाहिँ दिनुपर्ने हो के। जस्तो यो जुन यो ट्रङ्क लाइन, विद्युतको ट्रङ्क लाइनको जुन बक्यौता रकम छ, त्यो ट्रङ्क लाइनको पैसा उठाउन कुनै न कुनै कर्मचारी त्यहाँ त जिम्मेवार होला नि, त्यसलाई त जागिर दिएको छ, त्यसले यत्रो अवधिसम्म किन उठाएन, उसलाई तलब पनि दिँदै जाने। त्यसपछि सरकारले अर्को आयोग गठन गर्छ, त्यो आयोगलाई पनि खर्च हुन्छ, अनि त्यो आयोगलाई तपाईँको त्यो बक्यौतावालाले प्रभावमा पारेर उनीहरू अनुसारको रिपोर्ट पनि लेखाउँछ। गर्दाखेरि अब यो पाराले देश कसरी चल्छ त? अब हरेक समस्याको समाधान अदालत र आयोगले मात्रै गर्छ भने अनि त्यो देश अनि कसरी वेलफेयर स्टेट हुन्छ? यहाँ समस्या चाहिँ त्यो हो क्या, गम्भीर समस्या छ। अब उसको के अरे यो के अरे गिरीशचन्द्र लाल, पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठन भएको आयोगले यो ट्रङ्क लाइनको पैसा तिर्नु पर्दैन भनेर रिपोर्ट दियो अरे। अब सरकारले मान्ने नमान्ने चाहिँ त अब त्यो त मन्त्री परिषदले पास गर्नुपर्ने होला।
पास गरिसक्यो होइन र डेडिकेटेड र उसको 2000 कतिसम्म पो तिर्न पर्ने, त्यसपछि तिर्न नपर्ने भनेर पास गरिसक्यो जस्तो लाग्छ त।
होइन, के अरे मेरो विचारमा
अस्तिको शुक्रबार पास गरे होइन र दाइ, पास गरे जस्तो लाग्छ त मलाई।
मलाई चाहिँ थाहा भएन, प्रतिवेदन चाहिँ पेस गर्यो भन्नेसम्म सुनेको हो, त्यसपछिको डेभलपमेन्ट चाहिँ थाहा भएन।
प्रतिवेदन पेस गरेर तपाईँको पास भएको छैन, प्रतिवेदन पेस भएको छ। प्रतिवेदनमा चाहिँ तपाईँको यति वर्षसम्मको 2076 कतिसम्मको चाहिँ तिर्ने, अनि त्यसपछिको चाहिँ नतिर्ने समथिङ एउटा क्लज राखेर अस्तिको रुम अप खोल्दाखेरि त्यहाँ रिप्लेसमा छ है त्यो डेडिकेटेड ट्रक लाइन एन्ड फिडरको इस्युजको त्यो त्यतिखेर प्रतिवेदनमा के के छ भनेर चाहिँ मैले अपडेट गरिदिएको छु पहिलाको शुक्रबारको रुममा।
अब यस्तो पाराले के खेलाँची भयो भन्नुहुन्छ भने यो के अरे एनइए को आइपिओ जारी गर्ने भन्ने कुरा थियो। अब होइन अहिले बजारलाई हिट गर्नु हुँदैन भनेर अब हामी पनि अलिअलि कराएको भएर अहिलेलाई चाहिँ नि एनइए को यो ठुलो आइपिओ जारी नगर्ने भनेर अहिले चाहिँ नि होल्डमा राखिरहेको छ। यदि अनि त्यो जुन एनइएले सेवनमा पेश गरेको डकुमेन्ट छ त्यो ट्रङ्क लाइनको बक्यौदालाई त्यहाँ आम्दानीमा गणना गरेको छ। अब आइपिओ जारी गरिसकेको भए त्यो उद्योग के अरे यो औद्योगिक घरानाहरूले नतिरेको त्यो कति हो 15-20 अरब चाहिँ त त्यो लगानीकर्ताहरूलाई त स्वतः घाटा लाग्थ्यो त्यो प्रमोटर सहित ऊ आइपिओ खरिद गर्नेहरूलाई। यस्तो छ के समस्या। अब अहिले आइपिओ जारी भएको छैन। अब नेपाल विद्युत प्राधिकरणको के अरे नाफा यति अरबले उति अरबले बढ्यो भनेर त्यो भनेकोमा यो जुन बाँकी छ त्यसलाई पनि ऊ के अरे आम्दानीमा गनेको छ, उठाउन बाँकी भनेर। अब त्यो पैसा उठेन भने अनि त्यो घटाउँदाखेरि माइनसमा जान्छ होला। यस्तो कुरामा सरकार गम्भीर छैन कि लाइन नकाट्नु, लाइन काटिसकेपछि पैसा नउठाइकन नखोल्नु,
हो।
काट्नुभन्दा पहिला गर्नु पर्यो नि, गम्भीर छलफल गर्नु पर्यो। अब वर्षौँसम्म 5 वर्ष 8 वर्षसम्म के अरे लाइन नकाटिकन के अरे चलिरहेको थियो भने अर्को 1-2 महिना नकाटिकन अलिकति अध्ययन गर्नु पर्थ्यो के। काट्यो, काटेपछि दबाब आयो, दबाब आइसकेपछि खोल्यो, खोलेपछि आयोग गठन गर्यो। अब आयोग गठन पनि कानुनी रूपमै भएको होला। अब आयोगले तिर्नु पर्दैन तिनीहरूले भने। अब न्यायाधीशलाई त्यो बिजुली यो के कतिखेर के हुन्छ, कति हुन्छ, कसरी हुन्छ भन्ने कुरो के थाहा हुन्छ र? प्राविधिक पक्ष हो, कानुनी मात्रै होइन। त्यतिखेर फेरि लोड सेडिङको बेलामा जो सर्वसाधारणलाई लोड सेडिङ गराएर उनीहरूलाई चाहिँ बिजुली दिएको थियो अरे के फेरि त्यतिखेरको त्यो जुन बढी बिल आउने बेलामा सर्वसाधारणलाई अँध्यारोमा राखेर उहाँहरूलाई चाहिँ नि बिजुली दिएको थियो अरे। अब त्यो चाहिँ त होला केही कम गरेर के अरे जरिवाना सरिवाना छुट दिएर त्यो तिर्ने सिस्टम चाहिँ हुनुपर्ने हो के।
दाइ, है दाइ,
हजुर,
मलाई तपाईँलाई एउटा न्युज सेयर गरिदिएको छु, त्यो के हो, त्यसको यथार्थ के हो भन्नु त?
के विषयको छ हजुर?
यो टाइटल छ यसको के, यसमा त रकम कत्रो ठुलो खुलाएको छ हौ। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा केपी ओलीको प्रवेशसँगै सत्ता गठबन्धन नै धरापमा भनेर न्युज लेखेको छ न्युज लेख्नेले होइन। यसमा चाहिँ के भनेको छ भन्दाखेरि पछिल्लो समय अध्यक्ष ओलीले बुटवलका सन्तोष नारायण श्रेष्ठ नै बोर्ड अध्यक्ष बन्नुपर्ने अडान राखेपछि सत्ता गठबन्धन नै धरापमा परेको। स्रोतको अनुसार आफूले भनेको व्यक्ति बोर्ड अध्यक्ष नभए सत्ता समीकरण नै फेरिदिने धम्की ओलीले दिन सुरु गरेका छन्। यसरी ओलीले 5 अरबको कुरा निकालिरहेको। एकचोटि पढ्नु त दाइ, त्यो त के इन्टरभ्यू नै भएको छैन असम, चयन मात्र गरेर राखेको। बोर्ड अध्यक्ष
होइन, अब यो पत्रिकाले पनि सबै कुरो सही लेख्दैनन्।
एकछिन है त, एकछिन।
अब नेपालको
बोर्ड अध्यक्ष छनौट समितिले उत्कृष्ट 5 जनाको नाम छनौट गरेको छ। बोर्ड अध्यक्षका अध्यक्ष बन्नका लागि नेपाल स्टक लिमिटेडका कार्यकारी अधिकृत यो बिमा दीपक भट्टका व्यवसायी पार्टनर सन्तोष नारायण श्रेष्ठ उत्कृष्ट 5 जनामा प्रवेश छन्। चैत्र 25 गते नै उत्कृष्ट 5 जनाको छनौट भए पनि तर हालसम्म अन्तर्वार्ता हुन सकेको छैन। अन्तर्वार्ता भएको रहेन रहेछ है बोर्ड उप।
होइन, यसो छ, त्यो प्रक्रियै बाँकी छ। यो बजेट पहिला हुँदैन। यो किन हुँदैन भन्नुहुन्छ भने सबभन्दा पहिला तपाईँको प्रेजेन्टेसनको लागि 5 जनालाई बोलाउनु पर्यो, उनीहरूले प्रेजेन्टेसन दिन्छन्। त्यसलाई फेरि तपाईँको प्रेजेन्टेसन अनुसार त्यो 3 सदस्यीय समितिले तपाईँको ऊ के अरे ऊ 3 जना छनौट गर्नु पर्यो, त्यसलाई फेरि मन्त्री परिषदमा पठाउनु पर्यो, अनि त्यसपछिको मन्त्री परिषदको बैठकमा पेश हुनु पर्यो। अब त्यहाँ कुरो मिल्छ कि मिल्दैन सत्ता साझेदार। अब मन्त्री परिषदले निर्णय गर्ने भनेको फेरि प्राइम मिनिस्टेरियलमा अब प्रधानमन्त्रीले त्यो यो होइन त्यसलाई ल ठोक्देऊ भनेपछि त्यहाँ ऊ के अरे मुख्य सचिवले ऊ सिग्नेचर गरेपछि त्यो म्याच्योर भइहाल्छ। अब यो त्यसले गर्दाखेरि अब ठ्याक्कै यही अहिले तपाईँले भनेअनुसारै चाहिँ त्यहाँसम्म पुगेको होइन होला। अब तैपनि यसो बार्गेनिङ त भइरहेकै होला नि, बार्गेनिङ भइरहेकै होला। अब सजिलो के छ भन्नुहुन्छ भने यो अहिलेकै पाराले हो भने त्यो 5-10 अरब उठाउने भने ठुलो कुरै छैन के। अब म चाहिँ व्यापारी, मुकुन्दजी चाहिँ सेवनको अध्यक्ष, मैले कम्पनी ल्याएर तपाईँ कहाँ जान्छु, कतिको कति सेयर उ गर्नु छ, ए 10 अरबको कम्पनी हो, 10 करोड किता चाहिँ इस्यु गर्नु पर्यो भन्छु। अब कति छ तपाईँको यो मूल्य, के अरे इस्यु प्राइस, अनि प्रिमियम कति थप्ने भन्दाखेरि अब 100को सेयर हो 500 गरौँ न हजुर भन्यो। ए तपाईँको रिपोर्ट यो ठिक छैन, यसलाई त 200मा गर्नुपर्छ भन्नुहुन्छ तपाईँले। अनि कुरा गर्दै जाँदा यताउता यसो फर्मेलिटीको लागि सिए बोलायो, यता गर्यो उति गर्यो, अध्ययन गरायो, अनुसन्धान गरायो, कमिटी गठन गर्यो, चिया सिया खायो, भत्ता सत्ता बाँड्यो, ल 300मा चाहिँ गरौँ न त भनेर टुङ्गो लायो। अनि तपाईँले भएन हरिजी यसो गर्नु 350मा गरिदिनु भयो, 50 रुपियाँ हामीलाई पनि छुट्याइदिनुहोस् भन्नुहुन्छ। अब 10 करोड इन्टु 50 रुपियाँ गर्दा कति हुन्छ ल मुकुन्द सर भन्नु त मलाई फिगर आएन, हिसाबै गर्न सकिनँ। खेल खतरा छ। अनि फेरि प्रिमियम बापत उठा
फेरि सर त्यो होइन सर, फेरि सर त्यो निकालेको 3-4 दिनपछि आइहाल्छ क्या घर र खातामा पैसा चाहिँ नि, होइन सर?
त्यो पनि आइहाल्छ। फेरि कम्पनी कानुन कस्तो टेढो छ भन्नुहुन्छ भने त्यो प्रिमियम बापत उठाएको रकमलाई चाहिँ नि नर्मल आम्दानी सरह मान भनेको रहेन रहेछ। अब त्यो कम्पनी दर्ता गर्दाखेरि लागेको खर्च, अध्ययन अनुसन्धानमा लाग्ने खर्च, मसिनरी खरिदमा गर्ने खर्च भनेर त्यो लिमिटेड ठाउँमा मात्रै खर्च गर्न पाउने रे त्यो प्रिमियम रकम। त्यो छ।
नुमानाथ सर त धेरै एकछिन ल एकछिन, नुमानाथ सर मिल्छ भने माथि आइदिनु है। आज कति एक वर्षपछि देखेँ त मैले नुमानाथ सर त्यो हो नि, हो त नि। नुमानाथ सर मिल्छ भने माथि आइदिनु है एकछिन, एकछिन भए पनि प्लिज। धेरै भयो हजुरको भोइस सुन्न नपाएको, एक वर्ष कि 2 वर्षै भयो होला। एकछिन नुमानाथ सरलाई वेट गरौँ है, आइहाल्नुहुन्छ कि माथि। नुमानाथ पौडेल सर आइदिनु है माथि मिल्छ भने सर प्लिज है। Sir can't join right now. ल ठिक छ है त, उ गर्नु होइन। नुमानाथ सरको मैले त एक डेढ वर्ष भयो होला, राम्रो हुन्थ्यो उहाँको तर्कहरू।
लुना सरलाई बोलाउनु पर्यो अब यो हाम्रो micro फाइनेन्सको बारेमा अलिक भनिदिनु हुन्थ्यो क्या।
बोलाएको सरले कान्ट जोइन राइट now भनेर। खै 5 मिनटको लागि भए पनि आउनु न सर, मेरो रिक्वेस्ट छ नुमानाथ सर।
नवराज सरले अवतार चेन्ज गर्नु भएको छ के हो अहिले? फेरि अरूको फोटो टाँस्ने चलन छ, उहाँ आफै त हो।
होइन नवराज सर आज फेरि किन रिसाउनु भएको? दुईचोटि आउनु फेरि बोल्न नमिल्ने भएर हो कि आज कि शुक्रबार।
त्यही त, त्यहाँ फोटोमा चाहिँ एक थरी हुन्छ, बोल्ने बेला अर्कै बोल्छ, त्यस्तो बढेको छ अहिले।
होइन अरूभन्दा हामी नुमानाथ सरको नसुने थुप्रै भएको थियो, खै त आज कति वर्षौँ पछि देखिनु हो। User has already been invited into this room. Okay, अब के रह्यो त डिस्कसको टपिक्स सबै सिद्धे। मुक्ति सर बोल्नु भएन, एक दुईवटा क्वेसन थियो। ल म अब के गर्ने, रुम इन गर्तिर लाग्दै अब
हुन्छ, अब
यो कति
हुन्छ सर।
कसैको केही कुरा राख्नु छ भने सुनौँ, हामी त सुन्नलाई नै एकदम लालायित भएर बसिरहेछौँ।
तलबाट आजकल आउँदै आउनुहुन्न हौ सर म्यामहरू, पार्टिसिपेट हुनु न यस्तो। मुक्ति सर बोल्नु भएन है। ल म तपाईँहरूलाई के हो रासनवाला आउनुहोस् न।
म एउटा के अरे येल्लो फ्ल्याग्स भन्ने हुन्छ है, फाइनेन्सियल स्टेटमेन्ट्स भने तिन प्रकारको तिनवटा सेट्समा हुन्छ, तर लिसनरको लागि भने मैले यो pure long term trader, long term इन्भेस्टर्सहरूको लागि यो चार पाँचवटा म आफूलाई टिपेको म तपाईँहरूलाई सेयर गरिदिन्छु है त। फाइनेन्सियल स्टेटमेन्ट येल्लो फ्ल्याग्स भने चाहिँ के भन्दाखेरि कतिखेर ऊ चाहिँ तलतिर झर्दैछ भन्नेको मतलब उसको पर्फर्मेन्सहरू कसरी जज गर्ने ब्यालेन्स सिटमा भनेर। हाम्रोमा यहाँनिर गुडविलको त्यति प्र्याक्टिस छैन। ब्यालेन्स सिटलाई हेर्दाखेरि चाहिँ जब गुडविल चाहिँ मोर देन 50%, गुडविलको अमाउन्ट चाहिँ असेट्सको साइजभन्दा 50% बेसी हुन्छ भनेपछि त्यो नराम्रो मानिन्छ। राम्रो कुराहरू चाहिँ सुन्नु होला। त्यसै गरी रिसिभेबल्स पाउनुपर्ने पैसा चाहिँ सेल्स बिक्रीभन्दा एकदमै फास्ट राइज गरिराखेको छ भने, किनकि पैसा ब्लक हुन्छ गएर रिसिभेबल्समा, त्यो दुईवटा भयो। तिनवटा इन्भेन्ट्री चाहिँ प्रोफिटभन्दा एकदमै फास्ट फास्ट मुभ भइराखेको छ भन्नाले इन्भेन्ट्री बढ्ने तर प्रोफिट चाहिँ त्यति इन्भेन्ट्रीको आधारमा जति बढेको छैन त्यति नबढ्ने। यसको इफेक्ट के हुन्छ भन्दा इन्भेन्ट्री भन्दाखेरि सामान किनेर लिएर आएको हुन्छ, गएर इन्भेन्ट्रीमा पैसा अर्को ब्लक भइदिन्छ, त्यो भन्न खोजेको। अर्को डेप्ट बिकमिङ एक्सेसिभ भनेपछि लोन एकदमै ज्यादा चाहिने भन्दा ज्यादा देखिनु ब्यालेन्स सिटमा साइजमा। त्यसपछि क्यास चाहिँ less than 25% of total debts भनेपछि free cash, cash and bank balance चाहिँ टोटल डेप्सको 25%भन्दा कम बस्नु, रिटेन अर्निङ्स नेगेटिभ भइदिनु। यो थियो ब्यालेन्स सिट आइटमलाई जज गर्ने तरिका। त्यसपछि इन्कम स्टेटमेन्ट भन्नाले पुरा नाफा नोक्सान हिसाब, रेभेन्यूहरू बिस्तारै बिस्तारै तलतिर झर्नु एउटा, ग्रस मार्जिन डिक्लाइन हुनु है। अनि एक्स्ट्रा अर्डिनेरी चार्जेस भने एक्सपेन्सेसको साइडमा सपोज पहिलाको वर्ष 2 रुपियाँ थियो भने यो वर्ष एक्कासी 4 रुपियाँ भइदिनु। अनि अर्को ट्याक्स रेट्सहरू, ट्याक्स रेट नेपालमा हुँदैन, यो बाहिर नै प्र्याक्टिस हुन्छ, ट्याक्स रेट सडनली डिक्लाइन हुनु। त्यसपछि नेट प्रफिट चाहिँ जहिले पनि अपरेसन क्यास फ्लो भनेपछि अपरेसन क्यास फ्लोबाट आएको पैसाभन्दा नेट प्रफिट चाहिँ एकदमै लोवर साइडमा बसिदिनु र सेल्स र मार्केटिङ एक्सपेन्सेस चाहिँ रेभिन्यूभन्दा बेसीले बढिदिनु है। रेभिन्यू भन्नाले सेल्स र मार्केटिङ एक्सपेन्सेस र बिक्री त्यो डाइरेक्टली रिलेसन हुन्छ प्रायः जसो केसमा। त्यो केसमा चाहिँ यदि रेभिन्यू चाहिँ डिक्रिज भइदिने तर सेल्स र मार्केटिङ एक्सपेन्सेस चाहिँ मास्तिर मास्तिर बढ्ने हो भनेपछि त्यो इन्कम स्टेटमेन्टले नराम्रो इन्डिकेटर्स दिइराखेको छ भनेर सिक्ने रे। ल अदर्समा चाहिँ के हुन्छ, जब अडिटर्सहरूले सडनली त्यो कम्पनी छोडिदिन खोज्छ, त्यसपछि अडिटर अर्को आउँछ। अस्ति नै हामीले यो डिस्कस धेरैचोटि गरिसकेका छौँ। अडिटर्सले दिने इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्टमा अडिटर्सले एकदम नेगेटिभ ओपिनियनहरू राखिदिन्छ। त्यसपछि टप म्यानेजर अफिसरहरू मा के अरे बोर्ड अफ डिरेक्टर्स भनौँ अथवा म्यानेजमेन्ट टिममा को डिफिनेसनमा पढ्ने मान्छेहरूले बिस्तारै बिस्तारै छोडिदिनु। चारमा डिस्क्लोजरहरू भन्नाले जति इन्फर्मेसन दिनुपर्ने थियो त्यो इन्फर्मेसनहरूलाई कम पार्दै जानु है त। अनि त्यसपछि एक्सेसिभ डाइल्युसन हुनु है त। यो थियो तपाईँको यो येलो फ्ल्याग्स अब फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टमा तिनवटा सेट हुन्छ, एउटा ब्यालेन्स सिट, एउटा इन्कम स्टेटमेन्ट, एउटा क्यास फ्लोज र चारवटा हुन्छ। अनि सिग्निफिकेन्ट अकाउन्टिङ पोलिसिज र नोट्स टु the accounts. ल मैले यो चाहिँ तपाईँहरूलाई सेयर गरिदिएँ है त। अब के छ अरू? ल म खास नुमानाथ सर एकछिन आइदिनुहुन्छ कि भनेर आउनु भएन, हिँडिसक्नु पनि भयो क्या, बस्नु त तलै बस्नु भएको छ त, अलिक ढिलो भएर हो। ओके ल म अब मैले तपाईँहरूलाई अपडेट गरिदिनु पर्ने चिजहरू अपडेट गरिदिएँ है। मुक्ति सर बोल्नु भएको भए धेरै कुरा सिक्न मन लागिरहेको थियो। ल ठिक छ। ल अब एकचोटि मर्जर एन्ड एक्विजिसनको रुम अनि त्यसपछि क्यापिटलको है, स्पेसली बिएफआइएसको कता कता चेन्ज भयो। मलाई खै त यो नुमानाथ सर आउनु भएको मेरो क्वेसन अलिक 10-15 मिनटमै सिद्धिन्थ्यो, एन्सर गरिदिनु हुन्थ्यो, राम्रो नलेज थियो उहाँलाई। मुक्ति सर बोल्नु भएन, ल ठिकै छ। हरिकेशी सर पनि आज बिजी भइदिनु भयो, ए हरि आचार्य सर। ल म अब केही छैन भने अब रुम इन गर्नतिर लाग्छु। सर म्यामहरू हजुरको केही छ भने प्लिज कृपया माथि आइदिनु होला। मैले हिजो युवराज खतिवडाले दिनुभएको इन्टरभ्यू त्यो हेर्न पाएको छैन, म हेरिसकेँ भने म अपडेट गराइदिन्छु है त। त्यो यहाँ भर्खर साथीले लिङ्क पठाइदियो, मैले लिङ्क खोजिराखेको थिएँ दिउँसो, लिङ्कै भेटाइराखेको थिएन। हिजो सेभ गरेको थिएँ, कता सेभ गरेँ गरेँ थाहै भएन। ल आज म तपाईँहरूलाई रिक्याप गराइदिन्छु। आज नेपाल राष्ट्र ब्याङ्कको इन्डिकेटर्सदेखि लगाएर मे 1देखि मे 7सम्म नेपालको अर्थतन्त्रमा भएको चेन्जेस र न्युजहरूको त्यो एउटा तपाईँहरूलाई अपडेट गराइदिएको थिएँ समरीमा 8-10वटा पोइन्ट। त्यसपछि आज भएको न्युजहरू, इम्पोर्टेन्ट न्युजहरू सङ्कलन गर्दै थिएँ। ए साँच्ची एउटा अपलोड मैले त्यो हेर्न भ्याएको छैन। हरि सर, तपाईँले त्यो पहिलाको पूर्व बोर्ड अफ डिरेक्टर्स को हाम्रो श्रेष्ठजी, के श्रेष्ठ सर हो कि को हो, त्यसको त्यो हेर्नुभयो इन्टरभ्यू हेर्नुभयो?
केमा हजुर?
क्लिक मान्डुमा हेर्नुभयो? त्यो भावी गरिवाना
हेरेको छैन, के छ त्यो बिच?
लामो छ कि भन्नुलाई पनि गाह्रो छ, तर सबैजना चाहिँ त्यो बोर्ड अफ डिरेक्टर्सबाट छोडिसकेपछि मात्र किन बोल्छन्, त्यतिखेर चाहिँ किन बोल्दैनन् हौ?
के विषयको हजुर?
तपाईँको यो विषय छ, म पर्खिनु ल एकैछिन, एक सेकेन्ड टाइम दिनु होला। म यो माथि स्क्रोल अप भइसकेको छ, मैले अघि नै भनिदिएको थिएँ। यो विषय छ तपाईँको कसले मौद्रिक नीति ल्याएर सरी कसिलो मौद्रिक नीति ल्याएर देशलाई आर्थिक मन्दीमा पुर्याउनेलाई कारवाही गरौँ भनेर चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको छ। पूर्व कार्यकारी निर्देशक नेपाल राष्ट्र ब्याङ्क मनमोहन श्रेष्ठ, उहाँले एउटा इन्टरभ्यू दिनुभएको छ क्लिक मान्डुमा। हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने म भन्नु भए सेयर गरिदिनु होला।
ए सुनेको हो मैले।
मैले चाहिँ हेडलाइन्स मात्र पढ्न भ्याएँ कि अलिकति अबेर अबेर घर आइपुगेँ, भित्र के थियो धेरै हेर्नु भएको छ।
बुझेँ मैले त्यो सुनेको हो। अब यस्तै छ, कतिपयले अलिकति
अनि आफू निर्देशक हुँदाखेरि चाहिँ किन नबोल्या त नि? जहिले पनि पूर्व भइसकेपछि मात्र गर्नुपर्ने, कार्यकारी निर्देशक रहेछ नि त।
होला, दबाब होला, प्रभाव होला, अब यस्तै त हो नि। अब सिनियरसँग डराउनु पर्ने होला, सबै मान्छेले विद्रोह गर्न सक्दैनन्।
मुक्ति सरले 3-4 वर्ष अगाडि भनेको याद आइरहेको छ। आज उता ट्विटरतिर पनि खुब गाली गरेका छन् सेवन उसलाई। अनि योभन्दा अर्को रूप चाहिँ मन लाग्दी निर्णय गरे भनेर चाहिँ पहिला एक वर्ष अगाडि कुन चाहिँ एकजना बोर्ड अफ डिरेक्टर्सबाट भर्खरै निस्किनु, ए बोर्ड अफ डिरेक्टर्समै हुँदाखेरि नै भन्नुभएको क्या, कस्तो झा कि के को सर हुनुहुन्थ्यो। ओके, 21 करोड 5 वर्षको अवधि। के छ त तपाईँहरूलाई अपडेट गर्नुपर्ने? मसँग अब केही पनि छैन। नेपाल यो उसको पनि अपडेट गराइदिएँ होइन, नेपाल टेलिकमको पनि अपडेट गराइदिएँ। अनि विभिन्न अनि त्यसपछि आज भएको यो पार्लियामेन्टलाई एफेक्ट गर्ने तरिकाले यो हाम्रो कङ्ग्रेसले यो के अरे हाम्रो रवि लामिछाने विरुद्ध चाहिँ 1 अरब रुपियाँको ठगी गरेको प्रमाण काङ्ग्रेससँग छ भन्ने जस्तो कुरा गरिराखेको छ गगन थापाजीले। आज नेपालको कस्तो खोकी लाग्यो, प्रतिनिधि सभाको दोस्रो बैठक पनि आज अवरुद्ध गरेको छ है त, काङ्ग्रेसले अवरुद्ध गरिदियो। नेताहरूलाई यस्तो गर्दै फुर्सद छैन। बजेट आउँदैछ, के गरेर कति बजेट कति बाँकी छ? आज 27 गते भएन, 27 कि 28 हो दाइ? हरि दाइ, 17 दिन,
आज 28 होस्, बजेट जेठ 15 गते आउँछ।
त्यही त 18 दिन बाँकी भयो भनौँ न।
योपालिको बजेट चाहिँ कस्तो होला मुकुन्दजी, थाहा छ?
हजुर, यसरी अवरुद्ध अवरुद्ध गरेपछि अनि कसरी हुन्छ त?
जसो तसो
यिनीहरूले त बर्बाद पार्छ।
होइन, यसो हो तपाईँको अब सांसदहरूले मन्त्रीलाई त्यो के भन्छ ऊ अगाडिपट्टि रोस्टममा जान दिएनन् भने अर्कै कुरो, गएर दुई चार लाइन पढेर तपाईँको बजेटको बाँकी विस्तृत विवरण के अरे मान्यज्यूहरूलाई वितरण गरे बमोजिम हुनेछ भन्ने सिद्धिहाल्यो नि, बजेट पेस भइहाल्यो नि। त्यो के ठुलो कुरै छैन, सबै ए टु जेड पढ्नै पर्ने छ भन्ने छैन के अरे।
बजेट त बन्द पेटीमा हुन्छ क्या होइन?
होइन
सेक्रेट, टप सेक्रेट कि के हो?
होइन, बजेट चाहिँ त अब त्यो बजेट कमिटीले उ गर्छ, तयार पार्छ। त्यो कमिटीलाई एक हप्ता जति बाहिर जान दिएको हुँदैन के अरे, त्यहीँ राख्नुपर्ने के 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 नियम छ, को गएको को आएको भन्ने कुरो रेकर्ड राख्नुपर्ने। अब त्यो कोर टिमलाई भेटघाट गर्न नदिने, त्यो तयार भएको बजेट अर्थमन्त्रीलाई दिने, त्यसपछि एकैचोटि त्यहाँ लिएर गएर खोल्ने भन्ने हुन्छ। तर पेस गर्न विपक्षीले तपाईँको अवरुद्ध गरेको खण्डमा गर्न चाहिँ के मिल्छ भने तपाईँ ऊ के अरे यसो ल यो बजेट पेस गर्ने अनुमति चाहन्छु भनेपछि ल ऊ सभामुखले बोलाइसकेपछि तपाईँको दुई लाइन पढेर बजेटको बाँकी विवरण मान्यज्यूहरूलाई वितरण गरिएको ऊ के अरे अनुसार हुनेछ भन्यो, सिद्धियो। अथवा 15 गते सुरु भएको चिज अब यो बजेटको प्रक्रिया चाहिँ सुरु भइसक्यो, 16, 17, 18मा सिद्ध्याउँ भन्न पनि पाइयो। के अरे 15 गते सुरु गरेको तपाईँको 20 गते के अरे त्यसै दिन चाहिँ पढेर सिद्ध्याउनु पर्ने छ भन्ने त छैन। त्यसले गर्दा कमसेकम सुरु गर्नु पर्यो।
अब परिआयो भने त्यो हुन सक्छ, अध्यादेशबाट ल्याउन पाइँदैन संसद बसेको बेलामा। अब कि संसदको अधिवेशन अन्त्य गर्नु पर्यो। गाह्रो छ, प्राविधिक समस्या छन् हजुर। अलिकति हाम्रा मान्यज्यूहरू पार्टीहरू वाइज भएनन् भने यो झन्झन झन्झन यो के भन्छ क्रेडिबिलिटी घट्दै जान्छ क्या, विश्वसनीयता। भारतमा एकचोटि बजेट पेश गर्दा गर्दै त्यहाँको अर्थमन्त्री बिरामी भइन् निर्मला सीतारमन।